के बेसिक कुराहरू जुन छन्, बेसिक कुराहरू चाहिँ यहाँले कण्ठ गर्नुपर्छ, जान्नुपर्छ। अनावश्यक कुराको धेरै पछि नलाग्नु भनेको थिएँ मैले यहाँलाई। हिजो मात्रै चाहिँ है, हिजो मात्रै 3-4 वटा पोस्ट गरेको थिएँ। लगभग मलाई लाग्छ मैले अरू क्वेसन हेर्न सकेको छैन, त्यति हेर्दाखेरि ती सबै क्वेसन चाहिँ त्यहीँबाटै आएको देखिन्छ है। जस्तो मैले यहाँहरूलाई म एकछिन हिजोकै मेरो उसमा लगेँ है। ठिक छ, यहाँहरूको अरू प्रश्न छँदैछ, विषयवस्तुमा जाउँला हामी त्योदेखि। मैले साथीहरूलाई हिजोको उसमा लगेँ एकछिन, के अरे शाखा अधिकृतको क्वेसनमा, शाखा अधिकृतको क्वेसनमा यहाँहरूले अब यो त मैले अहिले राखेँ, मैले यसबाट देखाइराखेको छु, यहाँहरूले कति मिलाउनु भयो भन्ने कुराहरू एकचोटि यहीँ चेक गर्नु होला भनेर। देखिएको छ कि छैन? मैले यहाँहरूलाई हिजो मैले राखेका क्वेसनहरूमा सर र लगेँ, यसले कति मिलाउनु भयो भन्ने कुराहरू यो त बिगार्नु भएको छैन होला भन्ने लाग्छ है। मधुसूदनजीले एक्जाम दिनुभएको साथीहरू, हामी ठिक उति बजेदेखि चाहिँ उसमा जान्छु है, 8 बजे। अब त्यसमा 2-3 मिनट ढिलो होला। एउटा क्वेसन यही आएको थियो हो, यो मैले आफूलाई पटक पटक भने यो 80-81मा नेपालमा कुल विप्रेषण चाहिँ प्राप्त यही आएको थियो। मलाई थाहा छैन, मैले यो पेजमा देखेको थिएँ, यही आएको हो कि होइन। म आज एउटा कार्यक्रममा गएको थिएँ, भर्खरै आइपुगेँ है। के आएको थियो क्वेसन? रेमिटेन्सको क्वेसन आएको थिएन? मैले एकछिन यहाँलाई सोधिराखेको छु, रेमिटेन्सको क्वेसन आएको थियो कि थिएन? खोइ त भित्रका साथीहरू हुन्न, पेजका साथीहरूले भन्दा ढिलो हुँदो रहेछ कि यहाँलाई बोल्न दिउँ, बोल्दाखेरि छिटो हुन्छ एकछिन। ओके, आएको थियो भन्नुभयो है। म यहाँहरूलाई बोल्न दिन्छु है एकछिन, कि बोल्न नदिउँ एकछिन? साथीहरू बोल्न दिउँ कि एकछिन यत्तिकै ठिकै छ? हामी 5 मिनट जति यत्तिकै डिस्कसन गर्छौँ है, किनकि अब यहाँहरूले यो लेखन सिपमा पनि सबैतिरको लागि कि खास के पढ्नुपर्ने हो भन्ने कुरो जान्नुपर्छ। यहाँहरूले धेरै खास कुरै यो नबुझेर यहाँहरू अल्मलिनु भएको छ। मैले एकछिन बोल्न दिएँ है त, एकछिन नदिनु भन्नुभयो, मैले दिएन है त, एकछिन पछि दिउँला। यो विप्रेषणको साह्रै महत्त्वपूर्ण हो, यहाँलाई यो लेखन सिपमा पनि चाहिन्छ है, लेखन सिपमा पनि चाहिन्छ, लेखन सिपमा पनि चाहिने हो। एउटा क्वेसन यही आउँछ है, यो विप्रेषण भन्नाले के बुझ्नु छ, नेपालको अर्थतन्त्रमा विप्रेषणको कस्तो योगदान छ, अथवा यो वैदेशिक रोजगारीमा चाहिँ के समस्या छ र यसलाई प्रभावकारी बनाउनको लागि के गर्नु पर्ला भन्ने क्वेसन आउँछ। यो फेरि यहाँ कोही साथीहरूले चाहिँ हिजो मलाई सोध्नु भएको थियो, सर हामीले त अर्को अर्कै देख्यौँ, यो कति 961 अर्ब भएको पनि देख्यो भन्नुहुन्थ्यो साथीहरू। मैले भन्दै थिएँ यो आर्थिक सर्वे 8 महिनाको हो, 8 महिनाको पछि नलाग्नु होला है, यसले फेरि कहिले धोका खान सक्नुहुन्छ, यता नलाग्नु होला। यति बेला सोध्ने भनेको वार्षिकै सोध्छ भनेको थिएँ, प्रतिशत सोध्यो भनेदेखि यो 25% र रकमै सोध्यो भनेदेखि चाहिँ 1445.32, पछाडिको 32 नसोध्न सक्छ। ल यो चाहिँ यहाँहरूले मिलाउनु भयो भन्ने लाग्छ। एउटा क्वेसनमा गएँ, केशवजी मिल्यो। त्यसपछि मैले यहाँलाई अरू क्वेसन पनि धेरै यसमा थिए होइन, अर्को क्वेसन मैले यसबाट यहाँलाई देखाएको थिएँ। योजनाबाट त धेरै क्वेसन आउने भइ नै हाल्यो होइन, योजनाको क्वेसनमा त मैले किन भनिराख्नु पऱ्यो र, योजनाबाट आउँछन् नै, योजनाको हेर्नु भनेकै थिएँ, तर यहाँहरूले त्यति हेर्दा हेर्दै पनि योजनाको एउटा बिगार्नु भयो जस्तो लाग्छ। यो बेरोजगारीको कुराहरू जो थियो यो पनि आएको थियो। यो 40वटा सूचक मध्ये 40वटा सूचक छन्, 40वटा सूचक अब यहाँले अरूबाट भन्दा पनि योजनाको किताबबाट लेख्नु भनेको थिएँ। हामीले पढेका पनि थियौँ, मैले भर्खरै हाम्रो बेरोजगारी दर आएको थियो, यो 5% आएको हो। ल यो पनि यहाँहरूले मिलाउनु भयो होला। यो मैले फेरि पनि भने 40वटा सूचक छन् हाम्रो 16औं योजनामा, यो भएकोमा चाहिँ यहाँहरूले चाहिँ अब बिर्सिन पाउनुहुन्न है। त्यसपछि मैले यहाँहरूलाई ल यो पनि मिलिहाल्यो यहाँहरू धेरैको भन्ने लाग्छ जसले दिनुभएको थियो। यो सबै मैले हिजो नै यहाँहरूलाई पढ्नुहोस् भनेर दिएको है, यो पहिलेको कुरा मैले देखाएको छैन, हिजोकै मैले जो यहाँहरूलाई यो पढ्नुलाई भनेको थिएँ। हिजो साँझ मात्रै के अरे हिजो चाहिँ मैले 4 बजेपछि एक्चुअली हेर्नुलाई साथीहरू यो धेरै चाहिँ यो डाटाहरूको कुरोमा चाहिँ यहाँहरूलाई धेरै अलमल भएको पाएँ मैले, कमसेकम यति कुरा हेर्नु भनेको थिएँ। यहाँ पनि मैले सुरुमै हाइलाइट गरेर दिएको थिएँ। आर्थिक वृद्धि दर, कृषि क्षेत्रको आर्थिक वृद्धि दर 3.25 हो, यही आएको थियो।
केशवजी मिल्यो? मैले एकछिन यसलाई बोल्न दिन्छु है। यो बोल्न नपाउँदाखेरि अलिक म त सधैँ बोल्न दिने, बोल्न नदिँदाखेरि अब कस्तो कस्तो लाग्यो। देखिएको छ?
देखिएको छ सर। नमस्कार।
नमस्कार। ठिक छ, अहिले चाहिँ यहाँहरू चाहिँ अब अरू बेला नबोल्नलाई डिस्टर्ब हुन्छ, हामी लाइभमा पनि छौँ आज। अनि कृषि क्षेत्रको यो चाहिँ समग्र यति थियो, बरु यहाँले कृषि क्षेत्रको चाहिँ कण्ठ गर्नुभएको थियो, त्यति आएको हो कृषि क्षेत्रको?
हो।
त्यसपछि यहाँहरूले अब धेरै कुराहरू के गर्नुहुन्छ भनेदेखि अझ यो फर्स्ट पेपर भरेर मात्रै पढ्नुहुन्छ, तर मैले त यो सेकेन्ड पेपरको लागि पनि काम लाग्छ भन्ने किसिमले यसमा हेर्नु भनेको थिएँ। एफडब्लु के यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको कुरा पनि आएको थियो हो?
हो, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त कसको भनेर।
अनि गणना भनेको कुन गणना आएको थियो?
के अरे सर?
केशवजीले जाँच दिएको मान्छे हो, कुन के गणना आएको थियो?
प्रश्न देख्दा त कृषि गणना कहिलेदेखि कहिलेसम्म भयो?
कृषि गणना कहिलेदेखि कहिलेसम्म भयो, सातौं कृषि गणना भनेर आएको थियो।
ए ल ठिक छ। यी सबै प्रश्न हेर्दाखेरि अब के हो भनेदेखि यहाँहरू नचाहिने कुराहरूमा धेरै लाग्नुहुन्छ, दौड्नुहुन्छ कि यो कसले चाहिँ उता कोही चलाइदिएको हुन्छ, कोहीले कता चलाइदिएको हुन्छ, अनि त्यसपछि कोहीले चाहिँ 8 महिना आर्थिक सर्वेक्षणको 8 महिनाको डाटाको पछि लागेर आर्थिक सर्वेक्षणका यो महत्त्वपूर्ण कण्ठ गर्नु पर्यो भन्ने छन्। त्यसको लागि चाहिँ यो आफूसँग भएको कुराहरू चाहिँ नगर्ने, त्यो हावा कुराको पछि लागेर बिगार्नुहुन्छ। अब खरदार दिने साथीहरू पनि जोडिनु भएको छ भनेदेखि मैले फेरि पनि भने यहाँहरूको आउने फेरि पनि क्वेसन के हो भनेदेखि यहाँहरूको आर्थिक सूचकहरूमा त्यो अर्थ बुलेटिन भने मैले आर्थिक सर्वेक्षण यति बेला नहेर्नुहोस्। यहाँहरू अब असारतिर हुने इक्जामको लागि, साउनतिर हुने इक्जामको लागि चाहिँ आर्थिक सर्वेक्षण पनि हेर्नुहोस्, तर त्योभन्दा अगाडि हुने इक्जामको लागि आर्थिक सर्वेक्षण भन्दा पनि यहाँहरूले कि चाहिँ यो समग्र अर्थतन्त्रको आर्थिक स्थिति भन्ने राष्ट्र ब्याङ्कले निकालेको डाटा हेर्नुहोस्, कि चाहिँ अर्थ बुलेटिन भन्ने चाहिँ त्यो हेर्नु होला, त्यसमा डिटेल हुन्छ। जस्तो त्यहीबाट कृषि क्षेत्रको आर्थिक वृद्धि कति, रेमिटेन्स कति आयो भन्नेदेखि लगेर राजस्व जिडिपीको कति छ, यी सारा कुराहरू त्यसैमा हुन्छन्। त्यो मैले यहाँहरूलाई यो खास गरी यहाँ मैले सेयर गरेको त यहाँहरूको लागि हो है, यहाँहरूको लेखनसिपको लागि। डाटाको सन्दर्भमा हुन त मैले यहाँहरूलाई आधिकारिक डाटा मैले दिएकै हुन्छु, तर कतिपय कुराहरूमा यस्तो हुन्छ कि अब ल सरले दिएको डाटा पनि के हो कसो हो भन्ने लाग्यो भनेदेखि चाहिँ सिधै एकचोटि गएर स्रोतबाट हेर्नु होला भन्ने हिसाबले मैले सेयर गरेको थिएँ, त्यो हेर्नु होला। अर्थ बुलेटिनको डाटा है मैले जो हाइलाइट गरेर दिएको छु, मैले नोटमा चाहिँ अलिकति सीमित मात्रै लेखेको होला, यहाँले डिटेलमा चाहिँ अर्थ बुलेटिनको डाटा मैले हिजो मात्रै सेयर गरेको जुन छ त्यो हेर्नु होला। योजनाको सोह्रौँ योजनाको 40वटा डाटा छ, अब जे पनि आउन सक्छ है। यहाँहरू लेखन सिपको लागि चाहिँ सबै चाहिएन, यहाँहरूको टपिकमा भएको जस्तो भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क, विधिको शासन, अब इनोभेसन इन्डेक्स होइन, इजिडिआई, यी कुराहरू चाहिँ यहाँहरूले कण्ठ गर्नु पर्यो। तर फर्स्ट पेपर पनि दिने, खरदार पनि जाँच दिने साथीहरूले, कोशीको जाँच दिने साथीहरूले ती कुरामा चाहिँ विशेष फोकस गर्नुहोला। र कोशीको त अब परीक्षा नजिक नजिक पनि आइसकेको छ, तर पनि केही दिनसम्म यहाँहरूले उही फर्स्ट पेपरकै त्यो कुरा मात्रै पढ्ने भन्दा पनि सेकेन्ड पेपरसँग पनि जोड्नुभयो भनेदेखि धेरै कुरा चाहिँ सेकेन्ड र थर्ड यो के अरे यो लेखन सिप र एमसिक्यूमा पनि जोडिएर आउने भएको हुनाले त्यो दुवैलाई काम लाग्छ। ल म यति भन्दै 4 मिनट पनि गएछ। आज साथीहरू थोरै नै हुनुहुन्छ है, थोरै नै भएको हुनाले पनि मैले चाहिँ आज त्यही शाखा अधिकृतको जाँच दिन धेरै साथीहरू जानुभएको होला, फर्कनुहुन्न, अलि थोरै पनि हुनुहुन्छ होला भन्ने हिसाबले आज लाइभ पनि गरिदिएको। अब धेरै साथीहरू चाहिँ लाभ लिनुहोस् भन्नको लागि। ल अब हामी टपिकतिर जाउँ। ल टपिकतिर जानुभन्दा अगाडि कोही नयाँ साथीहरू जोडिनु भएको छ पेजमा भनेदेखि चाहिँ भित्र त हुन्न, जुम आइडी दिएकै छैन। म छु यहाँहरूसँग ललित बस्नेत। केही कन्फ्युजन छ भनेदेखि है सधैँ जोडिन पाउनु भएको हुँदैन। यहाँले केही कन्फ्युजन छ भनेदेखि त्यो पेजमा चाहिँ के अरे कमेन्ट गर्नु होला, म लास्टमा चाहिँ यहाँलाई एड्रेस गरौँला। म सुरुमा टपिकमा गएँ। सामान्यतया हामी शनिबार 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 इक्जाम र फिडब्याक गर्थ्यौँ, तर आज चाहिँ गरेनौँ। अब 3-4 दिन गर्दैनौँ। 3-4 दिन अलिकति बुलेट स्पिडमै चाहिँ हामी विषयवस्तुमा जान्छौँ र विषयवस्तु सकिन्छ पनि। अब अर्थ बुलेटिन कसरी हेर्ने भन्ने कुरो मैले फेरि पनि यहाँहरूलाई भने, यहाँहरूले कहीँ कहीँ जानु परेन। यहाँहरूले गर्नु पर्यो के भनेदेखि यही मैले सबै हाइलाइट गरेर सेयर गरिदिएको छु, देख्नुभयो? फेरि मैले फेरि पनि देख्नुभयो होला कि सेयर भएन?
भएको छ सर, भएको छ।
यहाँहरूले कहीँ जानु परेन होइन। मैले याद गर्नुभयो होला, मैले चाहिँ धेरै कुरा सेयर गरेको हुँदैन। मैले चाहिँ अति महत्त्वपूर्ण कुराहरू मात्रै यहाँहरूलाई चाहिँ कन्ठै गर्नुपर्ने कुराहरू, यहाँहरूको अलिकति ध्यान आकर्षण होस् भन्नको लागि यही अर्थ बुलेटिन है। मैले अगाडि अलिकति टाउकोमा अर्थ बुलेटिन भन्ने चाहिँ हटाइदिएको, किन सबैलाई अर्थ बुलेटिनै हो भनेर चाहिँ किन चाहिँ लेखिदिउँ भन्ने हिसाबले अब यहाँले थाहा पाइसक्नु भएको छ अर्थ बुलेटिनको है। यो यहाँहरूले अब भदौसम्मको लागि यही प्रयोग गर्ने हो। यसैबाट यहाँहरूले मैले जो अघि भनेको थिएँ, मैले मुख्य डाटाको स्रोत चाहिँ है, डाटाको स्रोत चाहिँ यसले यो भदौतिर निस्किन्छ। जस्तो यहाँहरूलाई मैले रेमिटेन्सको कुरा पनि गरेँ, मैले यहाँहरूलाई धेरै डाटाहरू जो दिएको थिएँ डाटाको स्रोत यही नै हो है। सार्वजनिक वित्तको कुरा गर्नुहुन्छ भनेदेखि पनि बजेटको कुरा, त्यसपछि यहाँहरूको राजस्व परिचालनको कुरादेखि लगेर हाम्रो विभिन्न करका स्रोतहरू थिए नि, 1 2 3 4 हाम्रो करका स्रोतहरू चाहिँ कसरी थिए, 1 नम्बर कुन हो, 2 नम्बर कति हो भनेको मूल्य वृद्धि कर कति उठेको थियो, त्यसपछि आयकर कति थियो, यी सबै चाहिँ त्यसैबाट हो। त्यसपछि अर्को चाहिँ राजस्वको कुरा गरे, राजस्व कति उठ्यो भन्ने सन्दर्भमा पनि राजस्व कति उठ्यो, उसको हाम्रो जिडिपीको कति भयो भन्ने कुराहरू पनि यहीँबाट छ। ऋणको कुरा पनि यसैमा छ। बाहिर क्षेत्र भन्नेमा पनि यो भइ नै हाले। त्यसपछि यहाँले व्यापारको स्थिति भन्नुहुन्थ्यो नि, व्यापारको स्थिति भनेपछि समग्र व्यापारको स्थिति पनि यसैमा छ। र सेवा व्यापारका कुराहरू, विप्रेषणका कुराहरूमा पनि जो मैले भनिराखेको थिएँ नि, यो 1445.32 भन्ने यहीँबाट है, यसको आधिकारिक स्रोत यही नै हो। त्यसपछि जिडिपीको कति भन्ने त जिडिपी आफैले हेरेर आफैले निकाल्ने हो। र अघिल्लो वर्ष कति मानिस चाहिँ वैदेशिक रोजगारीमा गएका थिए भन्यो भनेदेखि मैले 7,41,000 भन्छु नि, 7.41 लाख भन्छु नि, यो पनि चाहिँ के हो भनेदेखि यही अर्थ बुलेटिनमा चाहिँ राखेको डाटा हो। ठिक छ, मैले यति नै भने। यो लेखन सेवा पनि चाहिन्छ, सबैतिर चाहिन्छ, यहाँले हेर्नु होला। म अब सुरुमा यहाँहरूलाई विषयवस्तुतिर लगेँ। अब मैले कहाँ लगेँ भनेदेखि यहाँहरू अझै पनि मैले हिजोको क्वेसनको हेर्दाखेरि पनि यहाँहरू कतिको झुक्किनुहुन्छ। अझै मैले धेरै यहाँहरूको देखेको कहाँ समस्या पाउँछु भनेदेखि यो दिगो विकास, दिगो विकास लक्ष्य, वातावरण व्यवस्थापन, जलवायु परिवर्तन भन्नेलाई यहाँहरूले उस्तै उस्तै गरेर बुझे जस्तो लाग्छ कि मलाई। एकछिन यहाँलाई सोध्छु है, यो दिगो विकास, त्यसपछि म प्रश्नमा जाउँला। यो दिगो विकास भनेको छ होइन, दिगो विकास भन्छ, फेरि दिगो विकास लक्ष्य भन्छ, फेरि वातावरण व्यवस्थापन भन्छ, जलवायु परिवर्तन भन्छ। यसको चाहिँ यहाँहरूले भित्रैदेखि अब हरेक भनेको के हो, यिनीहरूको आपसमा अन्तर सम्बन्ध के छ भन्ने कुरा बुझ्नु भएन भनेदेखि यहाँहरूले सही रूपमा उत्तर लेख्न सक्नुहुन्न। पहिले मैले दिगो विकास र दिगो विकास लक्ष्यको कुरा गरेँ है, यी दुईटा भनेको के हो, यी दुईटामा के छ सम्बन्ध होइन, कुन ठुलो भन्ने कुरामा कसैले एकचोटि छोटकरीमा भन्नुहुन्छ? मैले यसको उत्तर अहिले भन्दैन, म सबै एकमुष्टै भन्छु होइन। सुरुमा मैले यहाँहरूको उत्तर जान्न चाहेँ, कोहीले बोल्नुहुन्छ, बोल्ने सुविधा छ है। हामी शनिबार दिन्छौँ, केही छैन, यो फिडब्याक गर्ने दिन हो। फिडब्याक नगरेर हामी टपिकमै जान्छौँ एकैछिनमा। पहिले मैले यहाँहरूको ए हिजोको नोट भन्नुभएको छ। हिजोको नोट मैले किन नपठाएको भने त्यो अधकल चाहिँ भयो नि त। जनसङ्ख्या व्यवस्थापन, यो दिगो विकास, वातावरण सबै एकै ठाउँ भएको हुनाले तिनवटालाई मैले एकै ठाउँ राखेको थिएँ, तिनवटाभन्दा पनि दुईवटालाई, दुईवटा सकेपछि एकैचोटि दिउँला भन्ने किसिमले नपठाएको। र त्यसमा अलिकति लेख्नु पनि पर्ने थियो। म आज हिजो साँझैसम्म क्लास भयो, आज बिहानैदेखि म अलिकति बाहिर भएको हुनाले त्यो नभ्याएको हुनाले पनि नपठाएको, भोलि आउँछ है। खोइ यहाँहरूलाई बोल्न दिएको मैले दिगो विकास र दिगो विकास लक्ष्य भनेको के हो भन्ने सन्दर्भमा छोटकरीमा।
सर, भावी पुस्तालाई आवश्यकता मध्यनजर गर्दै वर्तमान मानवीय आवश्यकतालाई परिपूर्ति गर्नुलाई नै दिगो विकास भनिन्छ सर।
दिगो विकास अरू कसैले केही भन्नुहुन्छ? मैले यसरी सोधेँ, दिगो विकास र दिगो विकास लक्ष्यमा कुन वृहत होला?
दिगो विकास बृहत हो सर।
हो?
हो।
लक्ष्य होला सर, जस्तो लाग्छ।
विकासै विकासै बृहत हो सर, किनकि त्यो लक्ष्य त
विकास त व्यापक हुन्छ, लक्ष्य त्यसको प्राप्तिको एउटा
लक्ष्य भनेको अहिलेको अवस्थामा 2030सम्मको लागि लिएको हो के अरे। लक्ष्यमा त पछि पनि हुन सक्यो दिगो विकास त 30 पछि पनि।
अनि मैले यसबाट अर्को कुरा सोधेँ है त, धेरैले बिगार्नुहुन्छ के खालि दिगो विकास सोधेको हुन्छ, वातावरणको कुरा मात्र लेख्नु भएको हुन्छ। दिगो विकास र वातावरण व्यवस्थापन भने एउटै हो?
होइन सर, दिगो विकासले विकास, वातावरण र मानव तिनटै आयामलाई छुन्छ।
होइन, वातावरण व्यवस्थापन गर्नको लागि दिगो विकास गरिएको हो के।
दिगो विकास र वातावरण व्यवस्थापन भनेको खालि दिगो विकासको सोधेको हुन्छु है, अथवा यहाँहरूको फेसबुकमा देख्छु कि प्रश्न चाहिँ दिगो विकासको सोधेको हुन्छ, खालि यहाँहरूले चाहिँ वातावरण व्यवस्थापन भनेर चिटिक्का टुक्का सुक्का राखेर अनेक चाहिँ फेरि अनि कोही टिका बन्नुभएको हुन्छ, कोही चाहिँ अनेक थरीका चाहिँ यो फुर्का सुर्का लगाएर टिका सिका लगाएर एकदम आकर्षक चाहिँ यो फेरि ऊ चाहिँ गर्नुभएको हुन्छ र मेकअप चाहिँ अलिक बढी नै गर्नुभएको हुन्छ।
मानवीय आवश्यकता।
तर खास चाहिँ यो कहिले भन्नुहोस् त, दिगो विकास भनेको के, वातावरण व्यवस्थापन भनेको के, अथवा जलवायु परिवर्तन?
दिगो विकास भनेको टिकाउपूर्ण विकास जसले वातावरण ह्रास हानि हुन दिँदैन, वर्तमान र भावी पुस्ताको दुईटै मानवीय आवश्यकता पुरा गर्छ। तिनवटा आयाम हुने भयो।
के के आयाम के हो?
वातावरण व्यवस्थापन भनेको वातावरणको संरक्षण मात्र।
ल त्यसो भए यहाँहरूले कहाँबाट सुरु गर्नुहोस् भन्दै मैले यहाँलाई त्यही सोधेँ है, दिगो विकासको आयामै भन्नुहोस् त त्यसको।
हजुर।
ल ठिक छ, दिगो विकासको आयाम
सामाजिक आयाम
मैले बुझेको त्यही तिनवटा आयाम मात्रै हो सर, विकास, वातावरणको पनि संरक्षण व्यवस्थापन र
र
भन्नुहोस् न। एकचोटि मैले तपाईँले भनेकै टिप्छु है पहिला, मिले कि मिलेन म भनौँला।
मानवीय
के को आयाम चाहिँ यसरी लेख्छु है, यसरी भन्दा पनि मैले के गरेँ भनेदेखि यसलाई चाहिँ लेख्नै मिल्ने गरेर अनि मैले के गरेँ यसरी भन्दा पनि यो लेख्ने मिल्ने किसिमले लेखेर अनि करेक्सन गरौँ, त्यो गर्दाखेरि यहाँहरूलाई सजिलो हुन्छ अलि।
हुन्छ।
यसलाई यहाँहरू लेखेका कुराहरू पनि रहन्छन् तर अक्षर चाहिँ सानो हुन्छ है। मैले के सोधेँ भने एकछिन चाहिँ है, दिगो विकासका आयाम भने है के हो, मेरो त रोक्यो त, नेट चलेको छैन कि के छ, चलिरहेछ?
चलिरहेको सर।
यहाँ त सरेन त मेरो, यो ह्याङ भयो त, के हो?
ल्यापटपमा प्रब्लम हो कि?
ल्यापटपमै प्रब्लम होला है। यो ल्यापटप चाहिँ नयाँ ल्यापटप हो के बिग्रियो त? दिगो अर्को ल्यापटप थियो अर्को। दिगो विकासका आयाम भने मैले यहाँहरूलाई एकछिन सुरुमा आयाम देखिएको छ।
हजुर सर।
Yes sir.
अनि त्यसपछि म यहाँहरूको कुरा सुनिसकेर मात्रै अनि त्यसपछि म समग्र विषयवस्तुलाई यहाँहरूलाई क्लियर बनाउँछु।
देखिरहेको छु सर।
भन्नुहोस् त के भन्नुभयो अहिले जसले अघि बहिनीले भन्नुभएको थियो नि उहाँलाई नै भन्न दिउँ है एकछिन।
विकास,
विकास,
वातावरण व्यवस्थापन
वातावरण व्यवस्थापन
र मानवीय आवश्यकताको पूर्ति।
हो, अरूले सहमत हुनुहुन्छ?
मैले बुझेको चाहिँ यति हो सर।
ल बर्बादै भयो त नि, परीक्षा यति नजिक आइसक्यो, मानवीय आवश्यकताको परिपूर्ति।
यसका आयामहरू खास गरी तिनवटालाई मुख्य मान्य छ होइन, आर्थिक, सामाजिक,
खास गरी होइन, भएकै त्यही हो नि, के को खास गरी भन्नुहोस् त अरू कोही साथीले, अरू कसैले,
आर्थिक, सामाजिक र वातावरणीय हो होइन।
अरू कसैले,
आर्थिक, सामाजिक र वातावरणीय नै हो।
सर, दिगो विकासको यो आयामहरू त हाम्रोमा त 7-8 वटा छ सर।
अरू कसैले? ठिक छ, म एक सुनौँ है एकचोटि के छ त्यो कुरा सुनौँ, त्यसपछि म गरौँला।
यो
के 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 छ भन्नुहोस् त, अहिले भन्नुभएको उसले हो
वातावरणीय आयाम,
वातावरणीय
आयाम,
आयाम,
सामाजिक तथा सांस्कृतिक आयाम,
सामाजिक तथा
सांस्कृतिक आयाम,
सांस्कृतिक आयाम,
मानवीय आयाम,
मानवीय आयाम,
शासकीय आयाम,
आयाम मानवीय आयाम, आयाम
शासकीय आयाम,
शासकीय आयाम।
आर्थिक आयाम।
यो त उयो सुशासनको आयाम लेख्छ नि, सुशासनको आयाम चाहिँ हामी जसरी लेखे पनि हुन्छ भन्थ्यौँ, ठिक छ, त्यही भएछ। अरू कसैको छ योभन्दा फरक धारणा चाहिँ?
मेरो धारणा त तिनवटा हुन्छ भन्ने त्यही हो, आर्थिक, सामाजिक र वातावरणीय आयाम।
ठिक छ, त्यसो भएपछि अब यहाँहरूले यति यो नजानेपछि त अनि कसरी यहाँ अन्तर सम्बन्धको कुरा कसरी खुलाउनु छ त नि? खास दिगो विकास भनेको के हो भनेदेखि यहाँहरूलाई परिभाषा त अहिले जान्नुभएको रहेछ होइन। परिभाषा त अब यो ब्रुटल्यान्ड कमिसनकै परिभाषा पनि कण्ठ गर्नुभएको होला। दिगो विकासको आयाम भनेको यसमा खास यसमा हुन त यसको अवधारणा विकास हुँदाखेरि चाहिँ यहाँले भनेको वातावरणीय आयाम भनेको पर्यावरणीय कुराबाटै सुरु भएको हो। पर्यावरण संरक्षणको लागि आयाम भनेको मुख्य यहाँले दिगो विकासको यस्तो चित्र पनि देख्नुभएको होला। दिगो विकास भनेको यस्तो चित्र देख्नुभएको होला है। दिगो विकास भनेको यहाँ के लेखेको हुन्छ, यही हो कि सस्टेनेबल डेभलपमेन्ट भनेको यो चाहिँ
देखेको छ देख्न त।
सामाजिकको कुरा गरियो भनौँ, अनि
आर्थिक, सामाजिक र राजनीतिक होइन, वातावरणीय चाहिँ।
आर्थिक, वातावरणीय।
आर्थिक, सामाजिक र वातावरणीय भनेको पर्यावरणीय यो तिनटै आयामलाई ख्याल गरेर भने तिनटै आयामलाई विचार गरेको जो विकास छ नि यही हो दिगो विकास भन्ने। बरु अहिले के भन्न सकिन्छ भनेदेखि सबैलाई यसलाई व्यवस्थापन गर्ने भनेको सामाजिक, आर्थिक, वातावरणीय सबैलाई मिलाउनु भनेको शासकीय आयाम भएको हुनाले शासकीय आयाम लेख्नुभयो भनेदेखि चाहिँ त्योभित्र अरू सबै प्रशासनिकका कुरा सबै कुराहरू अब आइसिटीका प्रयोग गर्ने कुराहरू सबै यसमा चाहिँ आउन सक्छन्। प्लस आयाम भन्ने चाहिँ यहाँहरूले एउटा थप आयाम चाहिँ शासकीय लेख्नुभयो भनेदेखि अरू सबै कुराहरू के शासकीय आयामभित्र त्यो के अरे त्यसलाई पार्न सक्नुभयो। तर सुशासनका आयाम जस्तो गरेर दिगो विकास आयाम पनि जे मन लाग्यो त्यही लेख्नुभयो भनेदेखि त्यो भएन।
मैले एक्चुअली त्यो परिभाषामा जाउँला, मैले यहाँबाट मैले जोड्न खोजेको कुरा कहाँनिर हो भनेदेखि यो दिगो विकास र वातावरणीय जलवायु परिवर्तन भन्नेमा यहाँहरू धेरै बिग्रेको देखियो क्या। मैले के भन्न खोजेँ भनेदेखि यहाँले भनेको कुरा ठिक छ। दिगो विकास भनेको भविष्यको सन्ततिको उनीहरूको चाहिँ के भन्ने यो आवश्यकता पूर्तिमा असर नपर्ने गरी अथवा भविष्यको सन्ततिको चाहिँ आवश्यकता पूर्तिमा बाधा नपर्ने गरी वर्तमान पुस्ताको चाहिँ आवश्यकता पुरा गर्ने गरेर गर्ने विकास चाहिँ दिगो विकास हो। वास्तवमा यसको अवधारणा विकास भएको छ यो वातावरणीय पर्यावरणीय दृष्टिकोणले भयो। तर यो हुँदै गर्दाखेरि पनि यसको मुख्य आयाम भनेको तीनवटा आयाम हुन्, सामाजिक आयाम, आर्थिक आयाम र वातावरणीय आयाम। अब वातावरणीय भन्ने को त यहाँले जानि नै हाल्नुभयो, अहिले म जाउँला डिटेलमा। आर्थिक आयामभित्र खास गरी चाहिँ यहाँले सुशासनीय कुरा पनि लेख्न सक्नुहुन्छ। आर्थिक किसिमले स्रोत साधन एउटा व्यक्तिमा मात्रै केन्द्रित हुन नदिने, त्यो भयो भने द्वन्द्व हुन सक्छ भन्ने कुरा हो क्या। सामाजिक के अरे यो स्रोत साधन हुन नदिने, आर्थिक शोषण हुन नदिने, यो स्रोत साधनको न्यायपूर्ण वितरण गर्नुपर्छ अनि मात्रै विकास चाहिँ दिगो हुन्छ भन्ने कुरा गरेको। सामाजिकले चाहिँ सामाजिक सहिष्णुता हुनुपर्छ, त्यहाँ चाहिँ एकले अर्कोलाई विभेद गर्यो, बहिष्करण गर्यो भनेदेखि जति बेला पनि त्यो विस्फोट हुन सक्छ, त्यो विकास चाहिँ दिगो हुँदैन भन्ने कुरा गरेको। पर्यावरणीयको त मुख्य कुरै अवधारणा भइहाल्यो। अनि यहाँहरूले चाहिँ जलवायु परिवर्तन, वातावरण व्यवस्थापन भनेको दिगो विकासको एउटा चाहिँ आयाम हो भन्ने चाहिँ एउटा मुख्य आयाम हो। र हामीले चाहिँ यो दिगो विकासको कुरा गर्दाखेरि वातावरणतिर भएको पनि लेख्न सक्यौँ, यसको पनि लेख्न सक्यौँ, यसको पनि लेख्न सक्यौँ। दिगो विकास भनेको बहुआयामी भयो। अलिकति म दिगो विकास र दिगो विकास लक्ष्य भन्ने त्यहाँले जान्नुभएको ठिक हो। दिगो विकास भनेको वृहत कुरा भयो होइन, यो चाहिँ अब साध्य भयो। दिगो विकासलाई हासिल गर्नको लागि सन् 2016देखि 2030 सम्मको लागि विश्वका सबै देशहरूले हामी यो हासिल गर्छौँ, हामी यसरी काम गर्छौँ भनेर तय गरेका जो लक्ष्य छन् 17वटा, ती लक्ष्यलाई हामी के भन्छौँ? दिगो विकास लक्ष्य भन्छौँ। यी दिगो विकासका लक्ष्यहरूलाई पनि यहाँहरूले त्यो अवस्था हाम्रो के छ भन्ने कुरो व्याख्या गर्दाखेरि सामाजिक, आर्थिक, वातावरणीय, शासकै चारवटामा बाँडेर गर्नुभयो भने त्यो धेरै राम्रो हुन्छ। नभएपछि पनि यहाँहरूले 17वटा लक्ष्य जान्नुभएको छ, अहिले हामी त्यसमा जान्छौँ। अनि वातावरणीय व्यवस्थापन, जलवायु परिवर्तनका कुराहरू हामी अब डिटेलमै जाउँ। मैले मात्रै यहाँहरूलाई कहाँनिर अलिकति क्लियर गराउन खोजेँ भनेदेखि अब केमा नझुकिनु होला भनेदेखि दिगो विकास भनेको चाहिँ के रहेछ त भनेदेखि यो मुख्य रूपमा यो तीनवटा आयाम हो, आर्थिक, सामाजिक र वातावरणीय आयामलाई ख्याल गरेर गरिएको विकास दिगो विकास रहेछ। यहाँले दिएको परिभाषाहरू ठिक थियो। म सुरुमा यो तिनवटा आज फिडब्याक भएन र हिजोको प्रश्नको पनि उत्तर दिएको थिएन, धेरै साथीहरू हिजो पनि झुक्किनु भएको थियो। म अलिकति यो देखाउँछु मात्रै, म यसमा व्याख्या गर्दैन, यो भिडियोले डिस्टर्ब गरेर होला मैले त साह्रै। यो क्वेसन चाहिँ गत साल आएको क्वेसन हो न। जनसाङ्ख्यिक लाभांश भन्नाले के बुझिन्छ, देश विकासमा यसको भूमिका के हुन्छ भनेको थियो। यो उत्तर यहाँ चाहिँ यहाँहरूले पाउनु भएको छैन, हिजो मैले उत्तर दिएको छैन, हेर्नु होला। र पहिले नपाएका पेजमा जोडेका साथीहरूले पनि यसलाई चाहिँ स्क्रिनसट गरेर नोटै यहाँहरूले पाउनु छैन, स्क्रिनसट गरेर राख्नु होला। आखिर कुरा यही नै हो। यहाँहरूले के कुरामा नछुटाउनु होला भनेदेखि जनसाङ्ख्यिक लाभांश, डेमोग्राफिक डिभिडेन्ट इङ्ग्लिसमा भयो। यस्तो क्वेसनमा चाहिँ सङ्घले चाहिँ इङ्ग्लिस र नेपाली दुइटैमा सोध्छ, तर प्रदेशको त अवस्था देखिहाल्नु भयो, नेपालीमा सोध्छ। यतातिर चाहिँ अब दरबाव पत्र भनेकोलाई चाहिँ कोटेसन भन्न सोधिदिन्छ होइन, तर इङ्ग्लिस शब्द राख्यो तर नेपाली नराखेर कतिको धेरै कतिको त्यसैमा बिग्रियो है। यो गण्डकीमा त क्वेसन चाहिँ त्यही नबुझेर धेरैको बिग्रिएको छ। खास जनसाङ्ख्यिक लाभांश भनेको अरू धेरै कुरा के लेख्नु परेन। हाम्रो जनसङ्ख्या चाहिँ सक्रिय र निष्क्रिय जनसङ्ख्या हुन्छ। निष्क्रिय जनसङ्ख्या भन्दा सक्रिय जनसङ्ख्या बढी भएको अवस्थालाई हामी के भन्छौँ भनेदेखि यो जनसाङ्ख्यिक लाभांश भन्छौँ। यो हाम्रो कति प्रतिशत छ भन्नेमा यो खरदार दिने साथीहरूको जाँच बाँकी छ, कोशीको बाँकी छ, अरू अरू गण्डकीको त बाँकी छैन है। 62%, खास कति हो 61.96% हो, यो प्रतिशत हो। तर यहाँ के भन्यो भनेदेखि मैले यहाँहरूलाई नझुकिनु भन्नको लागि संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष है युएनएफपिएले चाहिँ यसले दिएको परिभाषामा अहिले के भन्छ भनेदेखि when the share of the working age population भनेको 15देखि 64 भनेको छ। हाम्रो चाहिँ जनगणनाले पनि यी दुईटै कुरा लेखेको छ क्या, यो 15देखि 59 पनि लेखेको छ र पछाडि फेरि 59देखि 62 भनेर चाहिँ त्यो पनि लेखेको, के अरे त्यसपछि हाम्रो सन्दर्भमा चाहिँ दुई ठाउँ बाँडेर चाहिँ लेखेको हुनाले हामीले चाहिँ यो खास 15देखि 64 लेख्ने हो भनेदेखि हाम्रो 65.5 हुन्छ। यहाँले यो खुलाएर लेख्न सक्नुभयो भनेदेखि राम्रो हुन्छ। युएनएफपिएले भनेको चाहिँ के रहेछ भनेदेखि when the share of the working age population is larger than the non working age of the age के age share of the population भन्यो, 14 भन्दा माथि र 65 भन्दा कम भनेर चाहिँ यसले के गर्यो भनेदेखि युएनइपीले यसरी परिभाषा दियो। त्यसो भएपछि मैले पनि यसलाई के भनिदिएँ भनेदेखि 2078 सालको राष्ट्रिय जनगणना प्रतिवेदन अनुसार नेपालमा 15 देखि 59 वर्ष उमेरसम्मको जनसङ्ख्या चाहिँ करिब 62% छ र 15 देखि 64 यहीसँग तुलना गर्ने हो भनेदेखि चाहिँ हाम्रोमा चाहिँ सक्रिय जनसङ्ख्या, आर्थिक रूपले सक्रिय जनसङ्ख्या 65.5% छ। एमसिक्यूमा चाहिँ प्रश्न कसरी सोध्छ त्यो अनुसारले चाहिँ यहाँले 15 देखि 64 भन्यो भनेदेखि चाहिँ अब यो लेख्नु पर्यो र 15 देखि 59 मात्रै भन्यो भनेदेखि चाहिँ 61.96% लेख्नु होला है। यो अनुसारले लेखिहाल्नुहुन्छ। अब देश विकासमा यो सक्रिय जनसङ्ख्या बढी भयो भने के फाइदा हुन्छ भन्ने कुरो त यो मैले चाहिँ भन्नुपर्छ भन्ने कुरो लाग्दैन, यो यहाँले बुझ्नुहुन्छ। भनेको युवाको जनसङ्ख्या धेरै भयो, सक्रिय जनसङ्ख्या बढी भयो भनेदेखि त है यसमा त यहाँले सजिलै बुझ्ने के भयो भनेदेखि हामीले चाहिँ सक्रिय जनसङ्ख्या भनेको कमाउने जनसङ्ख्या भयो, यो सक्रिय उमेर वा उमेर समूह वा कम आश्रित जनसङ्ख्या कारण द्रुत आर्थिक वृद्धि हुन्छ, आर्थिक गतिविधिमा तीव्रता आउँछ, श्रम शक्ति वृद्धि गरी अर्थतन्त्रको समग्र उत्पादकत्व बढ्छ। यीदेखि लगाएर यहाँ सजिलै छन् यो कुराहरू यहाँले आफैले पनि लेख्न सक्नुहुन्छ। मैले मात्रै यो कति पर्सेन्ट लेख्ने भन्नेमा धेरैले चाहिँ हिजो पनि कन्फ्युज भएको हुनाले यहाँले उमेरै खुलाएर लेख्नु होला। 15 देखि 59 वर्ष भनेर लेख्नुभयो भनेदेखि चाहिँ 62% लेखे पनि हुन्छ, अथवा 15 देखि यहाँले 64 वर्ष लेख्नुभयो भनेदेखि चाहिँ त्यति बेला चाहिँ यहाँले 65.5 अथवा 66% लेख्नु भएपछि पनि हुन्छ। क्लियर छ यो?
क्लियर छ, क्लियर।
ल ठिक छ। त्यसो भएपछि म अर्कोमा गएँ त। अर्को यहाँहरूलाई यो त हिजो भइसकेको हो, तर यो नोट यहाँलाई हिजो मैले उपलब्ध गराउन नसकेको हुनाले पछि हिजो मैले त्यसमा
सर एउटा प्रश्न पनि थियो।
अहिले लास्टमा अहिले गर्नुलाई प्रश्न चाहिँ म लास्टमा राखौँला। त्यसपछि मैले अर्को यो जलवायु परिवर्तन भन्नाले के बुझ्छु त हामी अहिले पढि नै हाल्छौँ होइन।
हुन्छ
यो क्वेसन चाहिँ आएको त रहन्छ, मैले अहिलेसम्म आएको हेर्दाखेरि अहिलेसम्म सोधेको प्रश्नमा चाहिँ जलवायु परिवर्तनका असरहरू मात्रै लेख्नुहोस् भनेर सोधेको छ। तर सोध्ने क्वेसन के हो भनेदेखि अब चाहिँ नेपालमा यो जलवायु परिवर्तनको असर चाहिँ धेरै पर्नुका कारणहरू के के?
सर, स्क्रिन सेयर भएको छैन।
ए छैन, ए कसरी त्यस्तो भयो त? ए भिडियो हजुर
भएको छ सर।
भइरहेको थियो, भइरहेको थियो।
हजुर सर।
भएको छ, मैले यतातिर छेकिन्छ भन्नु पऱ्यो, मेरो भिडियो अफ गरिदिएको है।
भएको छ सर।
भएको थियो तर लाभांश, जनसङ्ख्या लाभांश मात्रै देखाइरहेको थियो क्या सर।
ल ठिक छ। यो मैले यहाँलाई फेरि पनि भने है, यो जलवायु परिवर्तन भन्ने कुरा हामी आज पढ्छौँ, यहाँले अलिकति डिटेलमै जाउँला, क्रमशः जान्छ बुझि नै हाल्नुहुन्छ। जलवायु परिवर्तन भन्नाले यो फेरि एकदम इम्पोर्टेन्ट क्वेसन हो यसपटकको लागि, यहाँहरूको लागि इम्पोर्टेन्ट। यहाँ त कस्तो संजोग भइराखेको छ भनेदेखि मैले चाहिँ यो पहिले नआएका क्वेसन पनि अहिले आउँछ भनेको चाहिँ उही कोशीदेखि लगेर सबैतिर चाहिँ यो एक दुईवटा प्रश्नहरू के अब अहिलेसम्म आएको छैन, अब आउँछ होला भनेको आइराखेको छ। अब यही क्वेसन चाहिँ यहाँलाई शुभम आउन सक्ला फेरि। भने जलवायु परिवर्तनको असरको यहाँले धेरै जान्नुभएको छ। यहाँ के सोध्यो भनेदेखि नेपालमा यसको असर धेरै पर्नुको कारण के के हुन् भनेर के जलवायु परिवर्तनको असर सोधेन कि नेपाललाई नै यसले बढी किन असर गर्यो भन्ने सन्दर्भमा क्वेसन आउन सक्छ। जलवायु परिवर्तन भनेको के हो भन्नेमा पनि यहाँहरूसँग भएको परिभाषामा यहाँ पक्कै फरक छ। एकचोटि मैले यहाँहरूलाई स्रोतसहित भनिदिएको छु होइन। परिभाषा यहाँले करिब करिब मिलाउनु भएको छ, तर लेख्नुपर्छ के भनेदेखि मानवीय क्रियाकलाप तथा प्राकृतिक कारण लामो समयावधि, यो आइपिसिसी को अनुसार 10 वर्ष सोभन्दा माथि भन्ने छ, यहाँले प्रायः 30 वर्ष लेख्ने गर्नुभएको छ है। 30 वर्ष अब मलाई लाग्छ हाम्रो पनि सानो क्लासमा सरकारी किताबमा त्यही थिए जस्तो लाग्छ होइन। मैले पनि पहिल्यै चाहिँ पढेको त्यस्तो कता झल्याक झिर अलिकति झिरझिर झिरझिर सम्झन्छु। तर यो जलवायु परिवर्तन सम्बन्धी अध्ययन गर्ने बोल्ने आधिकारिक जो संस्था छ जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी मञ्च आइपिसिसीले के भन्छ भनेदेखि यो 10 वर्ष भन्छ कि है। मैले यही परिभाषा लेखेँ पहिला, मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका कारण लामो समयावधि एक दशक वा सोभन्दा बढी भनेर आइपिसिसीले भन्यो। म जलवायुमा हुने कुनै पनि किसिमको परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ भन्यो। मैले यसैलाई मिलाएर ठ्याक्कै आइपिसिसी किन लेख्ने, मैले चाहिँ यसलाई यसमा भएको चुरो कुरो चाहिँ यो तानेर परिभाषा कस्तो बनाएँ भनेदेखि मानवीय क्रियाकलाप तथा प्राकृतिक कारण लामो समयावधि ब्रेकेटमा मैले लेखेँ आइपिसिसीको अनुसार, मैले भनेको त होइन यो आइपिसिसीको अनुसार 10 वर्ष वा सोभन्दा माथिमा दुईटा कुरा हुने हो कि जलवायु परिवर्तन, एउटा तापक्रम परिवर्तन हुने हो, तापक्रम र हावापानीमा देखिने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ।
अब अरू कुरा लेखियो यहाँ अलिकति लामो बनाउनको लागि, जलवायु परिवर्तन एक बहुआयामिक र मानव जातिको साझा सरोकारको विषय हो भनेर अलिकति थप व्याख्या गरेको मात्रै हो, उदाहरण पनि दिन सक्नुहुन्छ। र यो परिभाषा परीक्षामा दुईटा लेख्नु पर्दैन यहाँहरूले है, एक नम्बरमा आउला, दुईटा किन लेख्नु पर्यो र एउटा लेख्ने। यो आइपिसिसीको हुबहु कण्ठ गर्न चाहिँ गाह्रो होला होइन, यति बेला परीक्षामा नजिक आएको हुबहु चाहिँ कण्ठ गर्न सकिँदैन, कण्ठ गरेको बिर्सिन सक्छ। त्यही भएर मेरो सुझाव चाहिँ आखिर आइपिसिसीको अनुसार 10 वर्ष वा सोभन्दा माथि भन्ने पनि यसैमा राखियो भनेदेखि र यहीँ चाहिँ तापक्रम र हावापानीमा देखिएको परिवर्तनलाई जलवायु परिवर्तन भन्ने हो भनेदेखि त्यो परिभाषा मलाई लाग्छ एकदम सोलिड हुन्छ होला भन्ने लाग्छ होइन है। यहाँहरूले यसमा नझुक्किनु होला कि धेरैले चाहिँ 30 वर्ष 30 वर्ष भन्नुहुन्छ। सामान्यतया अब यो यहाँले कता कता भेट्नुभयो त्यो यस सम्बन्धी आधिकारिक यो दस्तावेजमा चाहिँ 10 वर्ष भने उसले आइपिसिसीले होइन, मानवीय क्रियाकलाप तथा प्राकृतिक कारण लामो समयावधि आइपिसिसीका अनुसार 10 वर्ष वा सोभन्दा बढी समयमा तापक्रम र हावापानीमा देखिने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ लेख्ने। अरू कुरा कति लेख्न सक्नुहुन्छ कि यहाँले त्यसरी लेख्नुहोला। यहाँ क्वेसन के सोधेको थियो भनेदेखि यहाँलाई मैले अब सोध्न भ्याइन अहिले, जलवायु परिवर्तनबाट नेपालमा धेरै असर पर्नुको कारण लेख्नुहोस् भन्यो है। यसमा चाहिँ यहाँहरू धेरैले चाहिँ अब यहाँ मसँग पढिराखेका साथीहरूले त बिगार्नु होला। प्रश्न चाहिँ नेपालमा किन धेरै असर पर्यो भन्नेको छ, खालि जलवायु परिवर्तनको असर मात्र लेख्नु भएको छ, त्यो होइन। अलिकति ध्यान दिनु होला प्रश्नमा चाहिँ। नेपालमा धेरै असर पर्नुको मुख्य कारण के हो भनेदेखि नेपालको यो भौगोलिक बनोटै त्यस्तै छ क्या, अधिकांश भूभाग चाहिँ के छ भने भिरालो छ, अग्लो होचो छ भन्ने लेख्न सक्नुहुन्छ। त्यस कारणले गर्दा नेपालमा बाढी पहिरोको सम्भावना बढी हुन्छ। यसका कारण के हो भनेदेखि बाढी पहिरो जस्तै जान्छ भनेको कि जलवायु परिवर्तनको कारणले गर्दा बाढी पहिरोको असर चाहिँ नेपालमा बढी देखिने भयो। अर्को चाहिँ नेपालमा 6000 भन्दा बढी चाहिँ नदी नाला रहेका छन् र नदी नाला मात्रै हुनु त समस्या होइन। हाम्रो समस्या के हो भनेदेखि ती नदी नालाको किनारमा चाहिँ असङ्ख्य बस्तीहरू रहेका छन् अनि फेरि बाढी पहिरो आउने बित्तिकै जलवायु परिवर्तनले एक्कासी जो यो अतिवृष्टि अनावृष्टिको समस्या ल्याउँछ नि, हो त्यो हुने बित्तिकै हाम्रा बस्तीहरू त सबै बग्न पुग्छन्। त्यस कारणले गर्दा नेपाललाई धेरै असर पुर्याएको। अर्को चाहिँ नेपाल चाहिँ अब हिउँदै हिउँले ढाकिएको हिमालहरू छन् होइन, नेपालमा हिउँले ढाकेका हिमालहरू धेरै छन् र तापक्रममा वृद्धि हुने बित्तिकै के हुन्छ भनेदेखि हिउँहरू तीव्र रूपमा पग्लिन्छन्। यसले त अब हिमताल विस्फोटन हुनेदेखि लगेर होइन अनेक समस्याहरू ल्याउँछ। केही समय अगाडि मात्रै मुस्ताङमा हो यो उभोको सबै गाउँमै बगाएको, कहाँ हो याद छ यहाँहरूलाई कहिल्यै?
त्यो थिम के अरे, थिम कि के अरे,
तिमी
सोलु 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 सर।
सोलो है।
सोलुखुम्बु हिमताल फुटेको।
त्यस्तो पनि यहाँले उदाहरण चाहिँ ठाउँ ठाउँमा सम्झन सक्नुभयो भनेदेखि चाहिँ हुन्छ। जस्तै भन्दा उदाहरण हालिदिने, यहाँ उदाहरण हालिदिने गर्नुभयो भनेदेखि त्यो उत्तर चाहिँ पर्फेक्ट मान्छ। धेरै बुँदा लेखेर भन्दा पनि बुँदा चाहिँ ठिक्क लेख्ने, काहीँ चाहिँ डाटा हालिदिने, काहीँ चाहिँ उदाहरण। अहिले त डाटा भन्दा पनि राम्रो चाहिँ उदाहरणलाई मान्छ है। अझै डाटा त अब यो कण्ठ गरेर गर्ने कुरो रहेछ, तर भित्रैदेखि मान्छेले बुझेको छैन, कतिको मौलिक उत्तर लेख्यो भन्ने जाँच गर्नको लागि उदाहरण नै छ। उदाहरण हाल्न भयो भनेदेखि एकदम त्यसलाई सबभन्दा राम्रो मानिन्छ। अर्को चाहिँ कि नेपाललाई हजुर
कपी कपी चेक गर्ने भित्र पनि त्यो उदाहरणकै लागि भनेर थोरै पर्सेन्टेज छुट्याएको हुँदो रहेछ होइन सर?
हो, कतिपय ठाउँमा चाहिँ उदाहरणै लेख भनेको हुन्छ। उदाहरणै लेख भनेको त अनिवार्य भइ नै हाल्यो, त लेख नभनेकोमा पनि यसको के हो भनेदेखि यो प्रवृत्ति चाहिँ उदाहरण बढी खोज्न थाल्यो भन्ने कुरा बुझ्नुपर्छ क्या है। कहीँ डाटा पनि भनेको हुन्छ, डाटा र उदाहरण हो कि थोरै बुँदा लेखेर पनि नम्बर धेरै ल्याउने। अब यहाँले कति सक्नुहुन्छ, अब समय धेरै छैन, यो लामो समय तयारी गर्दाखेरि चाहिँ उदाहरणहरू बिस्तारै निकाल्दै टिपोट गर्दै जाने हो। अब यो 2 महिना 1.5 महिना पढ्दाखेरि त अब विषयवस्तु जान्ने कि उदाहरण खोज्ने कि गाह्रो त गाह्रै छ है। अहिले पास भयो भने ठिक छ, पास भइएन भने अर्को साललाई चाहिँ उदाहरणसहित एकदम भव्य तयारी गर्नुला। कृषि र अर्को के हो भनेदेखि नेपालमा कृषि र पर्यटनमा आधारित चाहिँ अर्थतन्त्र छ। अब जुन चाहिँ जलवायुमा आएको सानो परिवर्तनबाट पनि उस समयमा पानी नै परेन भनेदेखि अथवा यो सगरमाथा चढ्ने समयमा, हिमाल चढ्ने समयमा मौसम खराब भयो भनेदेखि त पर्यटकै आउँदैनन्। त्यही भएर कृषि र पर्यटनमा आधारित हाम्रो अर्थतन्त्र हो। त्यसो भएको हुनाले जलवायुमा हुने सानो परिवर्तनबाट पनि के हुन्छ भनेदेखि धेरै प्रभावित हुन्छ। अनि प्राकृतिक स्रोतमा अत्यधिक निर्भरता रहेकोले जलवायु परिवर्तनले समग्र अर्थतन्त्रमा असर गर्छ। यसको प्रभाव र सम्भावित असरहरू पहिचान गरी तिनीहरूबाट बस्ने हाम्रो क्षमताको कुरा पनि भयो है, क्यापासिटीको कुरा पनि भयो। हामीसँग क्यापासिटी पनि छैन, सानो चाहिँ पूर्व हाम्रो यो के भन्छ यो पूर्वानुमान गर्ने हाम्रो क्षमता पनि छैन। त्यो आइसिटीको कुरा पनि अरू धेरै लेख्न सक्नुहुन्छ, तर यहाँ लेख्नुपर्ने मुख्य कुरो चाहिँ हाम्रो भूगोल हो। हाम्रो चाहिँ अब के भन्ने यसलाई प्रकृतिको वरदान भन्ने कि अभिशाप भन्ने दुइटै हो होइन। यो जलवायु परिवर्तनको लागि त प्रकृतिको हाम्रो मुलुक अभिशापै भन्नु पर्यो, किनकि भिरालै भिरालो छ, हिउँै हिउँ छ। त्यसो भएको हुनाले यो जलवायु परिवर्तनको दृष्टिकोणले त नेपाल अब यो अभिशापै भन्नुपर्छ होइन। त्यो अवस्था छ, भूबनोटका कुराहरू, अनि त्यसपछि हिउँ धेरै छ भन्ने कुराहरू, हाम्रो अर्थतन्त्रका कुराहरू, अनि हाम्रो क्षमताका कुराहरू, यो कुरालाई फोकस गरेर लेख्नु होला। मलाई लाग्छ यो पनि यहाँहरू झुक्किनु नहोला भन्ने लाग्छ। परिभाषामा पनि यहाँहरूले 10 वर्ष वा 30 वर्ष भन्ने यहाँहरूको दिमागमा छ भनेदेखि त्यसलाई चाहिँ वास गर्नु होला। अब 30 वर्ष नलेख्नु होला, आइपिसिसीको अनुसार 10 वर्ष वा सबभन्दा माथि भनेर लेख्नु होला। त्यो भएपछि पर्फेक्ट उत्तर भयो, एकदम अपडेटेड उत्तर पनि भयो, इन्टरनेसनल लेभल भयो कि अब आइपिसिसीको लेखिसकेपछि। अनि नेपालमा धेरै असर पर्छ किन भन्ने सन्दर्भमा मुख्य बुँदा मैले त्यति लेखेँ, बुँदा धेरै छन् होइन, अब यति धेरै लेख्न सक्नुहुन्न, यो 5 नम्बरको हो। तर हेर्ने हो भनेदेखि के भयो मेरो, जस्तो अब अति कम विकसित राष्ट्र भएकोले जलवायु परिवर्तनको असरबाट जुझ्न आर्थिक प्राविधिक अन्य स्रोत छैन भन्ने कुरा भयो। जनचेतनाको कुरा पनि गर्न सक्नुहुन्छ, जनताहरू जनचेतना पनि छैन। नेपालको भू अवस्थिति पनि त्यस्तै छ, चीन र भारतको बिचमा छ। अब यी दुईटा राष्ट्रले चाहिँ अब यो के गर्छन् भनेदेखि अब यो आफू फाइदा लिन्छन्, त्यसको चाहिँ असर चाहिँ धुवाँ नेपालतिर फाल्छन् होइन। थप बुँदा पनि लेख्न सक्नुहुन्छ, कमजोर समन्वय छ। र यहाँले भनेको बुँदा यो चाहिँ पूर्व सूचना प्रणाली र आधुनिक प्रविधिको प्रयोग, हामीले आइसिटीको प्रयोग गर्न सकेका छैनौँ। अनि यो निष्कर्षमा यस्तो प्रश्नमा लेख्दा हुन्छ, जलवायु परिवर्तन हुनुमा नेपालको योगदान नगण्य छ, खासै छैन, तापनि यसबाट नेपालमा धेरै नकारात्मक असर पर्ने गरेकोले यसका असरलाई न्यूनीकरण गर्दै अघि बढ्नु नेपालको अहिलेको आवश्यकता र बाध्यता हो भनेर यस्तो प्रश्नमा चाहिँ यसरी निष्कर्ष लेख्न सक्नुहुन्छ। अर्को हामी दिगो विकासको यो पनि अस्ति सोधेकै प्रश्न हो। म पहिले पुरानो क्वेसनमा चाहिँ एकदम क्लियर बनाउन खोजेँ, अस्ति यार धेरै लेख्न सक्नु भएन, किन लेख्न सक्नु भएन भन्ने कुरो चाहिँ अब ठिक छ, अब कण्ठ नगरेर होला भन्ने बुझ्छु। दिगो विकास लक्ष्य भन्नाले के बुझिन्छ, नेपालले दिगो विकास लक्ष्यलाई कसरी आन्तरिकरण गरेको छ भनेर चाहिँ परीक्षामा सोधेकै त होइन कि सोधेको यो क्वेसन? परीक्षामै सोधिसकेको त होइन यो क्वेसन?
अस्ति कता सोधेको होइन र, यो हो जस्तै लाग्छ।
मैले सोधेको हो।
होइन, दिगो विकासको लक्ष्य भनेर चाहिँ सोधेको थियो, पछाडिको चाहिँ सोधेको छैन।
ए
गण्डकी सोधेको थियो नि त लक्ष्य भनेर त।
अब यो दिगो विकासको लक्ष्य 2 नम्बरमा सोधेको छ, यहाँ अलिक धेरै धेरै लेखेको छ र मैले भने यो सबै लेख्नु परेन, यो मध्येबाट कुनै दुईटा बुलेट चाहिँ लेख्नु होला है 2 नम्बरको लागि। यहाँ मैले सुरुमा के भने भनेदेखि विश्वले सन् 2016देखि 2030सम्म पुरा गर्नका लागि घोषणा गरिएका 17वटा लक्ष्यहरूलाई दिगो विकास लक्ष्य भनिन्छ भनेर सोझो परिभाषा यही नै हो। यो चाहिँ 16देखि 30सम्मको 15 वर्षको लागि घोषणा गरिएको पुरा गर्नको लागि प्रतिबद्धतासहित घोषणा पुरा गर्ने प्रतिबद्धता, यसलाई अझ यस्तो लेख्न सकेला 30सम्ममा पुरा गर्ने प्रतिबद्धतासहित भनौँ, अलिकति मैले भाषा मिलाउँछु यसलाई अझै कहाँनिर थियो भनेदेखि यहाँहरूको नोटमा अर्कै आएको होला, यसलाई मैले पछि फेरि यस्तो हुन्छ है, अलिअलि यहाँहरूले पनि अब आफैले यो मिलाउन सिक्नु होला है, मिलाउन सक्नु भएन भनेदेखि मैले अब घरिघरि
होइन, सामान्य कुरा त मिला हुन्छ नि सर।
सन् 2016देखि 2030सम्ममा पुरा गर्ने प्रतिबद्धतासहित भनौँ न, पुरा गर्ने प्रतिबद्धतासहित सहित घोषणा गरिएका 17वटा लक्ष्यहरूलाई दिगो विकास लक्ष्य भनिन्छ भनेर यसरी लेखेँ मैले। दिगो विकास लक्ष्य भनिन्छ, सस्टेनेबल डेभलपमेन्ट गोल्स एसडिजी भनिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा सन् 2015 सेप्टेम्बर 25 अथवा 2072 असोज 8 गते एसडिजी घोषणा गरिएको थियो। यो मा भन्ने होइन, अलिकति फरक भइरहेछ। एसडिजी घोषणा गरिएको थियो। फर्स्ट पेपरमा फेरि कहिले चाहिँ यसमा चाहिँ घोषणा गरिएको थियो, के थियो भन्ने कुरा पनि आउला। यसको अरू जान्नु पर्यो भनेदेखि कोही पनि पछाडि छोडिन छैन, नो वान लेफ्ट बिहाइन्ड भन्ने छ क्या है, कोही पनि पछाडि छोडिन छैन भन्ने कुराको सुनिश्चितताको साथ एसडिजी प्राप्तिमा अघि बढ्ने प्रतिज्ञा समेत लिएको थियो। यसमा यो चाहिँ यहाँहरूले चाहिला बरु आज म आउँछ भन्ने सोचिराखेको थिएँ, आएको छ र छैन क्वेसन यसबाट चाहिँ। यसमा चाहिँ 17वटा लक्ष्य, 169वटा चाहिँ परिमाणात्मक लक्ष्य भनेको क्वान्टिटेटिभ टार्गेट र 232वटा सूचकहरू रहेका छन्। त्यसमा नेपालले केही सूचक थपेर चाहिँ पहिले 479 बनाएको थियो, पछि फेरि त्यो डाटा नपाइएको हुनाले फेरि घटाएर अहिले कति बनाएको छ भनेदेखि 301 सूचक चाहिँ नेपालको लागि तय गरिएका छन्। यो कुरा मैले गरेँ। यसबाट पनि यहाँहरूले चाहिँ पछि लेख्दाखेरि यो सक्नुभयो भने ठिकै हुन्छ। लक्ष्य चाहिँ 17वटा भयो, यसमध्ये एउटा लक्ष्य नेपालसँग सम्बन्धित छैन हो।
हो सर।
हो सर।
सर।
14।
अनि त्यसमा यो परिमाणात्मक लक्ष्य कतिवटा छ भनेको छ, त्यो 169वटा भयो।
र यो विश्वव्यापी रूपमा घोषणा गरिएका चाहिँ सूचकहरू 232 हुन् है। तर हामीले पनि अब के कम सबै देशले थपेका थिए, अब यसलाई चाहिँ किन गर्ने भन्ने हामीले थप्दै थप्दै 479 पुर्याएका थियौँ। तर यो पनि धेरै लेखेर मात्रै भएन, सूचक भनेका छौँ, डाटै नभएको हुनाले फेरि घटाएर 301 बनाइएको छ। अहिलेको सन्दर्भमा चाहिँ 17, हाम्रो लागि 16 भन्ने सम्झनु पर्यो, 169 र 301 भन्ने यति कुरा चाहिँ यहाँहरूले सम्झिनु पर्यो। जोडा मिलाउने प्रश्नमा खास गरी अब लेखन
सर यो 301 चाहिँ कहिले बनाइएको सर? ठ्याक्कै डेट त थाहा छैन होला।
यो चाहिँ अघिल्लो वर्षको आर्थिक सर्वेक्षणदेखि उल्लेख गरेको है। यो वर्षको 80 81को 81 82को भनेको यो 81 जेठमा घोषणा गरेको होइन कि 80 जेठमा घोषणा गरिएकोमा बनाएको, 2 वर्ष जति भयो है, 2-2.5 वर्ष, 301 बनाएको।
हस् सर, thank you sir.
अब यहाँहरूले लेखन सीमा त यहाँहरूको हातमा छ, बल चाहिँ यहाँहरूको कोर्टमा छ। र यहाँहरूले के लेख्ने भन्ने कुरो चाहिँ आखिर 2 नम्बरको लागि म यति लेखेर चाहिँ काम चलाउँछु भनेपछि यहाँले गराउन सक्नुहुन्छ। तर फर्स्ट पेपरमा त दिनुपर्ने साथीहरूले त अब जे पनि आउँछ है, कतिवटा परिमाणात्मक लक्ष्य छन्, कतिवटा सूचक छन् र नेपालमा चाहिँ कतिवटा सूचक चाहिँ यसलाई कायम गरिएको छ भन्न चाहिँ सोध्यो भनेदेखि तिनटै कुरा जान्नु पर्यो है। तर उसको लागि चाहिँ किन फेरि यसरी अर्कै ठाउँ यसले फेरि न्यु खोज्यो, ठिक छ। अनि त्यसपछि यहाँहरूले 2 नम्बरको लागि कुन कुन लेख्नुहुन्छ? मलाई लाग्छ यहाँहरूले लेख्ने हो भनेदेखि त यति, तर यो र यो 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 तिनवटा लेख्दाखेरि चाहिँ ठिकै जस्तो देखिन्छ होइन। 2 नम्बर भने पनि धेरै थोरै नम्बर त होइन नि होइन, ठिकै हो नि त। यो चाहिँ छुटाउनु भएन। र कहिले घोषणा भएको भन्ने कुरा पनि मैले अर्को यहाँहरूलाई किन जोडेको हुन्छु भनेदेखि नेपालमा संविधान घोषणा भएको कहिले रे?
2072 असोज 3।
3-5 दिनको फरक रहेछ होइन।
2015।
यसरी लिङ्क गर्नु होला क्या यहाँहरूले। 15 त 15 हो। दिगो विकासको लक्ष्य एसडिजी घोषणा गर्ने र नेपालको संविधान घोषणा गर्ने चाहिँ 5 दिनको फरक रहेछ, सँगसँगै जस्तो रहेछ। यो भएको हुनाले के छ भनेदेखि हाम्रो संविधानै के छ भनेदेखि दुईटा यसको पनि मस्यौदा भइराखेको थियो, घोषणाको यति बेला गरे त तयारी परेको थियो। दिगो विकासका धेरै कुराहरू चाहिँ हाम्रो संविधानमै उल्लेख भयो क्या। त्यसो भएको हुनाले हाम्रो संविधान चाहिँ दिगो विकास मैत्री छ। दिगो विकासमा हुनुपर्ने कुराहरू हामीले संविधानमै राख्यौँ, त्यो संजोग त्यस्तो परेको क्या। संविधान हाम्रो घोषणा गर्ने बेला भएको थियो, अब घोषणा गर्नमा संविधानमा लेख्नमा त नेपालीहरू पनि कम छैनन्, ए जे जे छ लेखिदिउँ, अब पुरा गर्न सकेला नसकेला यसो अन्तर्राष्ट्रिय समुदाय देखाउने न हो भन्ने किसिमले चाहिँ लेखियो होइन। अहिले चाहिँ गाह्रो भइराखेको छ। अब प्रश्न के थियो भनेदेखि यहाँहरूले आउने पनि त्यही हो, नेपालले दिगो विकास लक्ष्यलाई कसरी आन्तरिकरण गरेको छ भन्ने थियो। कता सोधेकै प्रश्न हो यहाँहरूले, केशवजीले कसले सोधेको प्रश्न हो यो। अनि यहाँले सोध्नु भएको थियो अलिकति, मैले अलिकति उत्तर दिएँ र पछि मैले चाहिँ यसैलाई साप्ताहिक टेस्टमा चाहिँ सोधेको थिएँ होइन। एउटा त के लेखेँ भनेदेखि नेपालको संविधान घोषणा र दिगो विकासको लक्ष्य घोषणा सँगसँगै जस्तो भएकोले नेपालको संविधानमा दिगो विकासका धेरै कुराहरू समावेश गरिएको छ। हाम्रो संविधान नै के छ भने दिगो विकास मैत्री छ भनेर ठोकिहाल्ने त्यसलाई। अर्को हाम्रो चाहिँ आबादिक योजना, अन्य क्षेत्रगत योजनाहरू सबै के छ भनेदेखि दिगो विकास लक्ष्य अनुरूप बनाइएका छन्। हाम्रो एमटिएफ भन्नुहोस्, बजेट भन्नुहोस्, निर्माण गर्दा दिगो विकास लक्ष्यमा गर्ने योगदानलाई मुख्य आधारको रूपमा लिइन्छ। त्यो तर्जुमा गर्दैखेरि कतिको दिगो विकासमा योगदान गरेको छ भनेर मूल्याङ्कन गर्ने गरिन्छ। राष्ट्रिय योजना आयोग, मन्त्रालयहरू, प्रदेश र स्थानीय तहहरू एसडिजी कार्यान्वयनमा एकदम लागि परेका छन्, संलग्न छन्। दिगो विकासका लागि निजी क्षेत्र र विकास साझेदारहरूबाट वित्तीय स्रोत परिचालन भइराखेको छ, सबैले लागिरहेछन् यसमा। स्थानीय एसडिजी रोडम्याप बनाई स्थानीय सरकार मार्फत चाहिँ कार्यान्वयन गरिराखेका छन्। अनुगमन र मूल्याङ्कनमा के छ भनेदेखि अब एसडिजी प्रोग्रेस रिपोर्ट भिएनआर भन्छौँ हामी, भिएनआर 2024 हामी तिनवटा चाहिँ यसको चाहिँ के गरेका छौँ भनेदेखि प्रतिवेदनहरू प्रकाशित गरेर दिगो विकासमा हामी कहाँनिर पुगेका छौँ भन्ने कुराहरू हामीले ट्र्याकिङ गरिराखेका छौँ। यो तरिकाले यहाँ लेख्नु होला। अब मैले सिधै हामीले पढिराखेको टपिकमा गएँ, विस्तृत कुरा हामी यही टपिकमै अब छलफल गरौँला। अब चाहिँ म टपिकमा गएँ। अहिलेसम्म मैले यति अलिक फोकस गरेको यो कुरामा चाहिँ यहाँहरूले तिनवटा क्वेसन मैले जुन भने त्यो चाहिँ अति महत्त्वपूर्ण भए, त्यो यहाँहरूले जान्नै पर्यो। अब यसपछि त म यो विषयवस्तुमा सरसर्ती भनेपछि हुन्छ। नोट यहाँलाई पुराना साथीहरूलाई सबै नोट दिइसकेको छ होइन। नयाँ नयाँ साथीहरूले पनि भाइबर ग्रुपमा त नोट हेर्न जान्नुभएको छ भने हेरि पनि सक्नुभएको होला, आज हेरेरै आउनुभएको होला होइन। अन्तिममा भन्नुलाई सायद यहाँ समाधान भइ नै हाल्ला, देखिएको छ कि छैन?
छ सर, छ।
अहिले एकछिन यहाँहरूलाई एउटा क्वेसन सोध्छु म, त्यतिन्जेल पानी पिउन्जेल चाहिँ ठिक्क हुन्छ जस्तो लाग्छ।
देखिरहेछ सर।
यहाँका क्वेसन त सही रहेछन् फेरि है। जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्न नेपाल सरकारले लिएका नीतिगत व्यवस्थाहरू उल्लेख गर्नुहोस् भनेको छ है। एउटा क्वेसन मैले अलिकति यहाँ सोधेँ, यो क्वेसन चाहिँ सुरुमा यही रहेछ, यो कहिले सोधेछ? 76मा। वातावरण व्यवस्थापन भन्नाले के बुझ्छ त्यो सोधेन मैले अहिले। वातावरण व्यवस्थापन र दिगो विकास बीचको अन्तर सम्बन्धबारे विवेचना गर्नुहोस् भन्यो, कसरी लेख्नुहुन्छ यहाँले? कसले भन्नुहुन्छ?
एउटा भनेको चाहिँ यो वातावरण व्यवस्थापन नभइकन चाहिँ दिगो विकास हुन सम्भव छैन। अनि अरू भनेको चाहिँ
यो दिगो विकासको लक्ष्य हासिल गर्नको लागि वातावरण व्यवस्थापन अनिवार्य हुन्छ।
अरू भन्नुहोस् भन्नुहोस्, मैले सुनिरहेको छु है।
दिगो विकास भनेको वातावरणीय स्रोत साधनको दिगो रूपमा प्रयोग गर्नु हो, त्यसको तिनको सम्भार पनि गर्नु हो भने वातावरण व्यवस्थापनले पनि त्यही कुरालाई उजागर गर्छ।
दिगो विकासको एउटा आयामै वातावरण व्यवस्थापन हो नि, त्यो वातावरण हो नि त।
ओ ल ठिक ठाउँमा आउनुभयो। अब यसमा चाहिँ दिगो विकासको चाहिँ तीनवटा आयाम मध्येको एउटा आयामै के हो भने वातावरण व्यवस्थापन हो। वातावरण व्यवस्थापन गर्नु भनेको के हो त? अब दिगो विकास गर्नु हो। दिगो विकासकै लागि वातावरण व्यवस्थापन गर्ने हो। अनि दिगो विकास गर्ने हो भनेदेखि त्यसले स्वतः के हुन्छ, वातावरण व्यवस्थापनमा सहयोग पुर्याउँछ। यसका यो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुरामा अब क्रमशः लैजान्छु। म अलिकति छिटो जान्छु है, टाइम धेरै छैन। मैले यहाँलाई नोट दिन्छु आज, यहाँले हेर्नु होला। अनि नबुझेको कुराहरू केही रहेछ भनेदेखि हामी भोलि नै विस्तृतमा जाउँला। प्रश्न त यहाँले यो नोट त सबैले हेर्नु भएको छैन, एकचोटि मैले त्यसबाट सुरु गरेँ। तर हेर्नु दिगो विकासको प्रमुख आयाम ठिक भन्नुभएको छ शीतलजीले। ल नहेरेको भए पनि यो क्वेसनमा देखाने क्वेसनमा उत्तरतिरै गएँ है। क्वेसन यहाँले हेर्नुहोला। किन हो यो स्क्रिन सेयर भएन के हो? एकछिन है त, म यो लेख्न मिल्ने गरी गएँ है। भ्यू मोडमा मैले गएन, भ्यू मोडमा ठुलो देखिन्थ्यो भनेर हो है। म यहाँदेखि नै गएँ। अब यहाँ मैले के लेखेँ भनेदेखि देख्नु होला, उपरोक्त लगायत अन्य प्रश्नहरूको उत्तरकै रूपमा गएँ मैले। भने माथि परीक्षामा आएको प्रश्न त भइ नै हाले, त्यसको त उत्तर यहाँ पक्कै छ नै। यहाँहरूले जाँचमा पास गर्नको लागि परीक्षामा आएका प्रश्न मात्रै हल गरेर चाहिँ पुग्दैन है, त्यो यहाँहरूले गर्नु पर्यो। र त्यसको साथसाथै बढी चाहिँ सिलेबसमा सबभन्दा बढी जोड दिने मैले यहाँहरूलाई भनेको हुन्छु। यहाँहरूले पास गर्नको लागि हेर्नुपर्ने कुरा के हो त भनेदेखि छोड्नै नहुने कुरो चाहिँ यति छ नि, टपिकमा भएको सबै। यहाँ के भनेको रहेछ, एउटा वातावरण व्यवस्थापन भन्यो, अनि जैविक विविधता भन्यो, अर्को कुरो वातावरण प्रदूषण भन्यो, जलवायु परिवर्तन भन्यो। पाँचवटा कुरा राखेको रहेछ। यी पाँचवटा कुराहरू 1 2 3 4 कति, 1 2 3 4 पाँचवटा, यी पाँचवटा कुरा त यहाँले भित्रसम्म एकदम चिरफार गरेर जस्तो सोधे पनि लेख्न सक्ने हुनुपर्छ। अनि परीक्षामा सोधेका प्रश्न पनि हल गरेको हुनुपर्छ र केही चाहिँ नसोधेका र सोध्न सक्ने यसो ट्रेन हेरेर चाहिँ अब यो प्रश्न सोध्छ होला यसपालि, यो प्रश्नको चाहिँ यसरी तयारी गर्छु भनेर गर्नु होला। म अब क्विकली जान्छु होइन, आज म धेरै त जाँदिनँ, यहाँहरूलाई मात्रै ओरिएन्टेसन गराउँछु केही कुरा, यहाँहरूले हेरेर आउनु होला। केही कन्फ्युजन भयो भने भोलि सोधौँला। के पढ्ने, कहाँनिर फोकस गर्ने भन्ने कुरोमा मात्रै जान्छु म चाहिँ। यो बुलेट क्लासमा सबै डिटेलमा गएर साध्य हुँदैन। सुरुको प्रश्न मैले सोधेहरूलाई वातावरण र वातावरण व्यवस्थापन भन्नाले के बुझिन्छ, वातावरण व्यवस्थापनको महत्त्व लेख्नुहोस् भनेको छ। म यसरी नै गरेँ, एडिट पनि गर्न मिल्ला भन्ने हिसाबले। देखेको छैन, अलि अलिक कम देखिन्छ यस्तो गर्दाखेरि चाहिँ। आज साथीहरूभित्र कमै जोडिनु भएको छ है, परीक्षा दिन गएका साथीहरू हाम्रो धेरै आइपुग्नु, राजहरूदेखि लगाएर धेरै साथीहरू आउनुभएको छैन होला। छुटेका साथीहरूले अब रेकर्डबाट हेर्नु होला है। वातावरण र वातावरण व्यवस्थापन भनेर के बुझिन्छ, वातावरण व्यवस्थापन महत्त्व लेख्नुहोस्। यहाँहरूले मैले यसरी लेखेँ, यो चाहिँ अब फुर्सद भएको बेला यसो बुझ्नको लागि मात्रै हो। अब परीक्षामा चाहिँ वातावरण शब्दलाई वात प्लस आवरण भनेर यसरी चाहिँ व्याख्या गर्न सम्भव हुँदैन, त्यहाँ त एकदम टु the point लेखिहाल्नुपर्छ होइन। वात भनेको वायु अर्थात् हावा र आवरण भनेको ढकनी अर्थात् खोल हो। त्यसैले वातावरण भन्नाले पृथ्वीमा रहेका माटो, पानी, हावा, खनिज, जीवन तथा वनस्पतिहरूको समग्र स्वरूपलाई बुझाउँछ भन्यौँ। अब यो त यहाँहरूले अब उही विद्वान बन्नलाई जानेपछि मात्रै हो होइन, अथवा पछि आफ्नै तरिकाले बुझेर चाहिँ मौलिक ढङ्गले लेख्छु भन्नलाई जान्ने मात्रै हो। परीक्षामा चाहिँ यहाँले कि यो लेख्नु होला कि यो लेख्नु होला है, अथवा ठ्याक्कै यही कण्ठ भएन भनेदेखि चाहिँ यसैको भाव चाहिँ यहाँहरूले पक्रेर यो वातावरण संरक्षण ऐनले दिएको परिभाषा के भन्दो रहेछ भनेदेखि वातावरण भन्नाले प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणाली, आर्थिक तथा मानवीय क्रियाकलाप, यिनका अवयवहरू र ती अवयवहरू बीचको अन्तर्क्रिया र अन्तर सम्बन्ध सम्झनुपर्छ भनेर अलिक गाह्रै परिभाषा दियो। अब कण्ठ भएको साथीहरूलाई त ठिक छ, त्यसलाई चाहिँ सामान्य चाहिँ दोहोऱ्याउँदा होला, तर छैन भनेदेखि चाहिँ अब यहाँले यति लामो सक्नुहुन्न होला, यही जान्दा पनि हुन्छ। वातावरण भन्नाले मानवीय आपसी व्यवहार र प्रकृतिसँगको अन्तर्क्रियात्मक सम्बन्धबाट उत्पन्न हुने सम्पूर्ण परिवेशलाई बुझाउँछ भनेर यसरी लेख्न पनि सक्नुहुन्छ। अथवा यहाँहरूले पहिल्यै कण्ठ गरेको कुराहरू एकदम पर्फेक्ट छ, मेरो चाहिँ यो बिग्रेको छैन भन्ने लाग्छ भनेदेखि जुन कण्ठ गर्नुभएको छ त्यही छ, त्यसमा चाहिँ यो यही कण्ठ गर्नुपर्छ भन्ने भएन होइन। अलि धेरै टाइम भएका साथीहरूले त यही वातावरण संरक्षण ऐनकै कुराको यहाँको यसभित्र भएको खास कुरो जान्नुभयो भनेदेखि त्यो चाहिँ अब पर्फेक्ट भयो होइन। नभएपछि मिलाएर चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ। मलाई लाग्छ धेरै जान्नुभएको होला। वातावरण भनेको त्यो हो। अब वातावरण व्यवस्थापन भनेको त बुझ्नुहुन्छ, प्रतिकूल वातावरणीय प्रभावलाई प्रक्रियाका तरिकाबाट न्यून गर्ने र निरन्तर रूपमा वातावरणीय गुणस्तर कायम गर्नको लागि गरिने सम्पूर्ण कार्यहरूको व्यवस्थापन वातावरण व्यवस्थापन हो भन्ने। अथवा यसलाई चाहिँ व्यवस्थापन भनेको त यहाँहरूले जो व्यवस्थापनको सोझो परिभाषा जान्नुभएको छ त्यो पोस्ट कर्वकै है, पोस्ट कर्वकै कुरातिर लेख्न पनि सक्नुहुन्छ। पोस्ट कर्व भनेर, पोस्ट कर्व भनेको यसको लागि योजना बनाउने, सङ्गठन गर्नेदेखि लगाएर समन्वय गर्ने, बजेटिङ गर्ने, प्रतिवेदन गर्ने सँग सम्बन्धित कामहरूलाई व्यवस्थित ढङ्गले गर्ने, यसमा वातावरण जोड दिने कि है। वातावरणलाई चाहिँ संरक्षण गर्नको लागि, वातावरणीय असर न्यूनीकरण गर्नको लागि योसँग चाहिँ योजना बनाउने, नीति बनाउने, सङ्गठन निर्माण गर्ने, समन्वय गर्ने लगायतका सम्पूर्ण कुराहरूलाई व्यवस्थित ढङ्गले गर्नको लागि सञ्चालन गर्ने सम्पूर्ण क्रियाकलापको समग्रता वातावरण व्यवस्थापन हो भनेर लेख्न सक्नुहुन्छ। मलाई लाग्छ यसमा पनि धेरै नजाउँ जस्तो लाग्छ। वातावरणमा रहेका, यहाँ हाइलाइट गरेको यहाँले जान्नुहोला है, वातावरणमा रहेका विभिन्न अवयवहरूको अन्तर सम्बन्ध र अन्तर्निर्भरतामा ह्रास र असन्तुलन आउन नदिई सन्तुलित अवस्थामा राख्नको लागि गरिने व्यवस्थापकीय क्रियाकलापको समग्रता नै वातावरण व्यवस्थापन हो भनेर यो लेख्नुभयो भनेदेखि चाहिँ मलाई लाग्छ यतिले पुग्छ भन्ने लाग्छ। मैले पछिल्लो समय यो बढी ग्रिन कलर चाहिँ यहाँले फेरि प्रिन्ट गर्दा देखिन भन्नुभएको छ, मैले हटाउने गरेको छु, तर यो गरेको मात्र यहाँले याद गर्नुभयो भनेदेखि चाहिँ होला है। यो त जसरी परिभाषा गरे पनि भयो, छोटकरीमा यो गर्नुहोला। वातावरणीय व्यवस्थापनको महत्त्व त भन्नु पर्यो होला, यहाँले बुझि नै हाल्नुहुन्छ होइन। वातावरण व्यवस्थापन महत्त्व सकिन्छ नि है, नसकेपछि भोलि हामी ओपन डिस्कसन गरौँला। यो लेखेको पढ्ने भन्दा पनि यहाँले लेखेको जस्तै उत्तर यहाँले पनि बनाउन सक्नुहुन्छ। बुझ्यो पनि ठिकै छ, बुझिएन भनेदेखि चाहिँ भोलि यहाँ नलेखेर कि अब मैले कसरी बुझाएर निकाल्छु नि त्यही तरिकाले लेखेर चाहिँ अभ्यास गरौँला भोलि। वातावरण संरक्षण भनेको पनि त यो त के गाह्रो भयो है। क्योटो प्रोटोकल, स्टोन क्यान्सर र क्लोरोफ्लोरोकार्बन बारे संक्षेपमा चर्चा गर्नुहोस् भनेर सोधेकै त छैन के हो होइन। वातावरणमा रहेका जैविक र अजैविक वस्तुहरूको अन्तर सम्बन्ध र अन्तर्निर्भरतामा खलल आउन नदिई वातावरणीय सन्तुलन कायम राख्नु नै वातावरण संरक्षण हो। यसमा देहाय बमोजिमका कार्यहरूको समष्टिगत प्रक्रिया र प्रणाली पर्दछ, बुझिन्छ भन्न मैले लेखेँ। यहाँहरूको हेरेँ कमेन्ट ठिक छ, पछाडि आउँदैछ है। त्यसपछि वातावरण संरक्षणको कुराहरू म सर यहाँलाई हेर्नु भने मैले यसमा धेरै गइनँ। क्योटो प्रोटोकलको कुरा पनि, स्टोन क्यान्सर यहाँले अस्ति पनि मैले भनेको थिएँ, बुझ्नुभयो, एकचोटि हेर्नु होला, नभएपछि म भोलि जाउँला।
आवाज आएन सर।
हजुर जान्नुभएको छ त? यी तिनवटा मध्ये कुनै गाह्रो छ र? क्लोरोफ्लोरोकार्बन, स्टोन क्यान्सर र त्यसपछि क्योटो प्रोटोकल भन्ने?
ठिक छ सर, यो सकिन्छ, अगाडि जाउँ।
ल, सकिएन भनेदेखि भोलि हामी ओपन डिस्कसनमा अलिकति प्रश्न उत्तरमा जाउँला। जैविक विविधता भन्नाले के बुझिन्छ, यसको महत्त्व यहाँ पनि धेरै छन् परिभाषा, यसलाई जान्नुहोला। जैविक विविधता भनेको त यहाँले विविधता भनेको त धेरै धेरै हुनु भन्ने कुरा जानिहाल्नुहुन्छ, थरी थरीका हुनु होइन, थरी थरीका हुनु भनेको होइन, थरी थरीका हुनु भनेको जीवित वस्तु र वातावरण बीचको अन्तर सम्बन्धबाट निर्मित प्रणाली पारिस्थितिक प्रणाली हो। हो यो वनस्पतिको ठाउँमा जनस्पति भएछ है। यो यस्ता यस्ता फन्टहरू कहीँ बिग्रेको होला, यति बुझ्नु होला भन्ने लाग्छ है। यो फेरि वनस्पति, जीवित प्रणालीहरू र पारिस्थितिक प्रणालीमा भएको भिन्नता चाहिँ जैविक विविधता हो। अब यस सम्बन्धी पनि यहाँहरूले परिभाषै कण्ठ गर्ने हो भने आधिकारिक परिभाषा भन्छु मैले। अब यो कृषि जैविक विविधता नीति भनेर सरकारी नीतिले नै यसलाई कसरी परिभाषा दियो भनेदेखि जैविक विविधता भन्नाले अब ठ्याक्कै यसमा भएको कण्ठ भएर भनेदेखि पनि भाव के छ त्यसो हेर्नु होला होइन। जैविक विविधता भन्नाले चाहिँ आकाशीय, स्थलीय, जलीय, सामुद्रिक र अन्य क्षेत्रमा रहेको जीवजन्तुहरूको पारिस्थितिक प्रणाली, त्यसको भागको रूपमा रहेको जीव र वनस्पतिको सम्बन्ध तथा विविधता सम्झिनुपर्छ, त्यसलाई चाहिँ जैविक विविधता भनिन्छ भनेर यसरी लेख्यो है। सो शब्दले अझै चुङ्गेन, जातीय, प्रजातीय विविधता, स्पिसिस डाइभर्सिटी, जेनेटिक डाइभर्सिटी र इकोसिस्टम डाइभर्सिटी समेतलाई जनाउँछ। पृथ्वीमा 10 करोड प्रजाति रहेको अनुमान गरिए तापनि करिब 15 लाख प्रजातिको पहिचान गर्न सकिएको छ भनेर यो जैविक कृषि जैविक विविधता नीतिले भनेको कुरा यतिसम्म। यो इङ्ग्लिसमा मात्र लेख्दा पनि हुन्छ। यो भित्र चाहिँ जेनेटिक डाइभर्सिटीको कुरा, इकोसिस्टम डाइभर्सिटीको कुरा र स्पिसिस डाइभर्सिटीको कुराहरू चाहिँ जनाउँछ भनेर चाहिँ यहाँहरूले यसबाट अब कति सक्नुहुन्छ होइन, मैले भने नि यो समय धेरै नभएको बेला चाहिँ यहाँहरूले यसको सारो कुरो चाहिँ जो जान्नुभएको छ त्यसैमा है। फेरि पनि के भन्यो भनेदेखि यहाँहरूले अब यसको जैविक विविधताको एउटा परिभाषा मोटामोटी कण्ठ गर्नुभएको छ भनेदेखि ठिक छ, यतातिर धेरै नलाग्नु होला, बरु बुँदा कसरी बनाउने, प्रश्न कसरी बुझ्ने भन्नेतिरै बढी फोकस गर्दा पनि हुन्छ। यी सामान्य कुरा जति जान्नुभएको छ ठिकै छ, कहीँ एकदम बलन्डर मिस्टेक रहेछ भनेदेखि चाहिँ म त्यो भनिहाल्छु, तपाईँ यहाँनिर मिस्टेक छ यसलाई चाहिँ करेक्सन गर्नु होला, हटाउनु होला भनेर। होइन भनेदेखि चाहिँ जुन जान्नुभएको छ ठिक छ, त्यसमा अलिअलि केही थप्न मिल्छ भने थप्नु होला। महत्त्वको कुरोमा त अब हामीले चाहिँ यो परिभाषा अनुसारले यो जैविक विविधतालाई चाहिँ राम्रोसँग संरक्षण गऱ्यौँ भनेदेखि चाहिँ होइन के फाइदा हुन्छ भन्ने कुराबाट हुने हो। यो फाइदाका कुरा, महत्त्वको कुरामा त मलाई लाग्छ यसमा जानु पर्दैन होला आजलाई है, केही नभए भोलि जाम्ला। जैविक विविधतामा ह्रास आउनुको कारणहरू र संरक्षणका उपायहरू लेख्नुहोस् भनेको छ, यो पनि यहाँहरूले एकचोटि हेर्नुहोला है। म अब हेर्नुहोला भन्ने चरणमा मात्रै प्रवेश गरेको छु आजको लागि, किनकि आजको लागि अर्को क्लास पनि छ, फेरि अर्को क्लास पनि महत्त्वपूर्णै छ। जैविक विविधता संरक्षणलाई भएका व्यवस्थाहरूको चर्चा गर्नुहोस्। यो चाहिँ यहाँहरूलाई यो क्वेसन चाहिँ धेरै काम मिल्छ भनेदेखि जैविक विविधताको कुरा हामीले गऱ्यौँ, यो वातावरण संरक्षणमा पनि मिल्छ, धेरैतिर चाहिँ यो कुरा मिल्न जान्छन् होइन, कमन कुरा भएको हुनाले जैविक विविधता संरक्षणको लागि भएका प्रयासहरू, राष्ट्रिय प्रयास के छ भनेदेखि हाम्रो संविधानमै स्वच्छ वातावरणको हक छ। राज्यको नीतिमा चाहिँ धारा 51मा प्राकृतिक स्रोत साधनको संरक्षण उपयोग सम्बन्धी नीति राखिएको छ है। यो हाम्रो उसमै चाहिँ प्राकृतिक स्रोत साधनको संरक्षणको नीति राखिएको छ। वातावरण संरक्षण ऐन नियमावली छ है, हाम्रो व्यवस्था क्या वन ऐन पनि छ, नियमावली पनि छ। यस्तै गरेर राष्ट्र अरू स्थानीय सरकार सञ्चालन ऐनदेखि 15औँ योजना होइन, यो अब हेर्दा हेर्दै 16औँ योजना भइसक्यो, यो पुरानै थियो, यो 16औँ योजना, 16औँ योजना, वातावरण नीति, यी धेरै छन्। अब वन यहाँले सबै लेख्नुहोस्
यो त वातावरण संरक्षण, वन संरक्षण सबैमा मिल्यो।
मिल्यो। त्यही भएर भने नि मैले जैविक विविधता संरक्षण गर्ने भनेको यसको मुख्य पार्ट चाहिँ वातावरण संरक्षणकै कुरा हो नि त नि, त्यसो भएको हुनाले मिल्यो। तर वातावरण संरक्षणमा सबै चाहिँ अलिक नमिल्न सक्छन् होइन, धेरै कुरा मिले। अन्तर्राष्ट्रिय प्रयासहरू सोध्यो भनेदेखि त यहाँहरूले दिगो विकासकातिर भएका यिनै हुन्। वातावरणीय भविष्य सम्बन्धी हेलसिन्की सम्मेलनदेखि लगेर युएनइपीको स्थापना होइन, ब्रुटल्यान्ड कमिसनको स्थापना, यी धेरै कुरा मिले त्यताबाट। वातावरण प्रदूषण भन्ने टपिकै थियो, यो टपिकको कुरो यहाँले मलाई लाग्छ कण्ठ गर्नुभएकै छ। प्रदूषणका कारण किन प्रदूषण हुन्छ भनेपछि चाहिँ यो होइन प्रदूषणका प्रकारहरू त बुझ्नुहुन्छ, air pollution, water pollution, land pollution, sound pollution, thermal pollution, food pollution, industrial pollution, radiation pollution जति पनि छन् लेख्न सक्नुहुन्छ। वातावरण प्रदूषणका कारणहरू, यसबाट उत्पन्न हुने खतराहरू, यो पनि यहाँहरूलाई होमवर्क नै भयो है, यो होमवर्क नै भयो। त्यसपछि जलवायु परिवर्तन, यो जलवायु परिवर्तन भनेको के हो, नेपालमा जलवायु परिवर्तन व्यवस्थापनका लागि गरेका प्रयास र व्यवस्थाको चर्चा गर्नुहोस् भनेको छ। अर्थ भइ नै हाल्यो, माथि पनि आयो अघि। र नेपालमा जलवायु परिवर्तनको लागि गरेका प्रयास माथिकै कुरा धेरै जोडियो होइन। स्वच्छ वातावरणको हकलाई मौलिक हकको रूपमा उल्लेख गरिएको छ, त्यही कुरा माथिकैलाई लेखेको। प्राकृतिक साधन संरक्षण सम्वर्धन उपयोग नीति अवलम्बन गरेको कुरा उल्लेख गरेको भने चालु बजेटमा चाहिँ 16 चालु योजनाको भनेको 16औँ कुनै हो यो। प्राकृतिक साधन स्रोत संरक्षण र उत्थानशीलताको विकास गर्ने एउटा यस योजनाले यसलाई अलिकति मैले लगाएँ, यसमा पनि अपडेट भन्छु। यसलाई मैले यहाँहरूलाई पठाउँदाखेरि चाहिँ भोलि पठाउँदाखेरि चाहिँ यसलाई एकचोटि फेरि काहीँ चाहिँ अहिले मैले हिजो नपठाएको कारण पनि त्यही हो, यसलाई अर्को कलर लगाऊ है। काहीँ चाहिँ यो नयाँ अनुसार छ कि छैन भनेर एकचोटि फेरि करेक्सन गर्छौँ। ऐन नियमका कुरा उनै भइ नै हाले। र यसमा चाहिँ यहाँहरूले हाम्रो यो जलवायु परिवर्तनको लागि चाहिँ जलवायु बजेट कोडको कुरा हामी गर्छौँ, त्यो नछुटाउनु होला। हाम्रो जस्तो अब लैङ्गिक उत्तरदायी बजेट भने जस्तै गरेर यो जलवायु परिवर्तन बजेट कोड सुरु गरिएको छ र यो वर्ष चाहिँ करिब 6% होइन प्रत्यक्ष जलवायु परिवर्तन बजेटमा चाहिँ विनियोजन गरिएको छ, यो कुरा लेख्नु होला। संस्थागत तयारले प्रधानमन्त्रीको अध्यक्षतामा वातावरण संरक्षण जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषद रहेको छ। वन तथा वातावरण मन्त्रालय संस्थाका कुराहरू के संस्था र संरचनाको कुरा लेखिदिइहाल्नुहुन्छ। जलवायु परिवर्तनबाट देखेको समस्या र कारणहरू, त्यसपछि यो पनि लेख्नुहुन्छ के कस्ता सूचकहरू छन् भन्ने पनि यो मैले होमवर्क दिएँ यहाँहरूलाई, यसको थप छलफल, जलवायु परिवर्तनको असरका कुराहरू, दिगो विकासको कुराहरू, दिगो विकासको कुरा अलिकति गरेँ मैले। दिगो विकास भनेको अघि पनि मैले भनिहालेँ, यसको आयामहरू चाहिँ आर्थिक आयामभित्र के के पर्छ भन्ने कुराहरू यहाँले यति हेरेपछि बुझिहाल्नुहुन्छ। आर्थिक आयामभित्र के के भयो भनेदेखि खासमा चाहिँ भनेको यो आर्थिक शोषण हुन नदिने, स्रोत साधन एकै व्यक्तिमा केन्द्रित हुन नदिने, त्यसरी नै लेख्ने हो। सामाजिक आयाम भनेको अब सामाजिक सहिष्णुताका कुराहरू, जातीय विभेदका कुराहरू, लैङ्गिक असमानता अन्त्यका कुराहरू थियो भने पर्यावरणीय भनेको त अहिले हामी जुन पढ्यौँ जलवायु परिवर्तन, जैविक विविधताको जो पढ्यौँ त्यही कुरा यहाँ चाहिँ यो दिगो विकासको एउटा आयाममा चाहिँ टक्कै चाहिँ यो कपी पेस्ट गर्न सक्नुहुन्छ होइन। अन्य आयामहरूलाई यहाँ यसरी भन्दा पनि मैले के भन्छु भने यसरी दिगो विकासको यहाँले यी तिनवटालाई लेख्नुहोला, अन्य आयामलाई पनि लेख्ने हो भनेदेखि अब मैले चाहिँ यसरी लेख्ने भन्दा पनि एकै चाहिँ शासकीय आयाम भन्ने लेखेर, शासकीय आयाम भन्ने लेखेर, शासकीय आयाम लेखेर लेखेर त्यसभित्र पार्दा हुन्छ, लेखेर त्यसभित्र राख्नु होला राख्ने हो भनेदेखि अहिले चाहिँ पछिल्लो समय अब आयाम चाहिँ यो थपेका छन्। अब चेक गर्ने मान्छेले पनि तिनवटा चाहिँ नछुटाउनु होला, अरू आयामहरू चाहिँ शासकीय आयाम रहेको छ। यस्तै गरेर यो कमा कमा लेख्दैन कि आयामहरू पनि मानवीय आयाम, प्रशासकीय आयाम, यी सबै शासकीयभित्र पर्ने हुन् कि आयाम हुन्। यसभित्र यस शासकीयभित्र, शासकीय आयामभित्र चाहिँ यसभित्र के पर्यो भनेदेखि यसैभित्र चाहिँ यो प्रशासकीय कुरा पनि शासनकै कुरा हो, प्रशासकीय सांस्कृतिक भन्ने चाहिँ सामाजिकतिर आइहाल्यो होइन। सामाजिक यसलाई सांस्कृतिक छुट्टै लेखिराख्नु जरुरी हुँदैन। शासकीय आयाम, मानवीय कुराहरू, अरू कुराहरू चाहिँ यहाँले यसमा लेख्न सक्नुहुन्छ। मानवीय अरू डडर चाहिँ यसैमा राख्न सकियो भन्ने कुराहरू है, किनकि यी सबै
विकास सम्बन्धी आयो हुन्छ सर यसमा।
शासकीयभित्र विकास पनि भयो। शासकीय भनेको माथिको जुनलाई जोड्ने कुरा गरेको खास गरी होइन, किनकि हाम्रो दिगो विकासका लक्ष्यहरूमा पनि एउटा अहिले के राखेको छ भनेदेखि पिस एउटा राखेको छ नि, peace, justice, JUSTIC, justice and strong institution भनेको छ नि। भनेको माथिको तिनवटा आयाम हासिल गर्नको लागि इन्स्टिट्युसन INSTI, मैले इङ्ग्लिसमा लेख्छु, यहाँले नेपालीमा लेख्नुभएको होला। भनेको शान्ति, न्याय र बलियो संस्थाहरू भनेको छ। यो भनेको चाहिँ शासन व्यवस्था राम्रो हुनु पर्यो भनेको क्या है। शासकीय आयाम भनेर चाहिँ यहाँहरूले लेख्नु होला। तर शासकीय आयामलाई अब हाइलाइट गरेर लेख्दा पनि हुन्छ होइन। सुरुमा चाहिँ दिगो विकासको परिभाषामा यो कहीँ समेटेको छैन भनेदेखि पनि ठिक छ, यहाँहरूले चिन्ता गर्नु पर्यो त्यसको लागि। म त्यही भएर यहाँ सर र होमवर्क दिँदाखेरि भनिराखेको छु, यहाँहरू कमेन्टमा धेरै प्रश्न लेख्नु भएको छ, यहाँ आउँछन्। दिगो विकासको अवधारणा विकासका कारणहरू भन्ने पहिले उपसचिवमा सोधेको थिएँ, किन दिगो विकासको अवधारणा विकास भयो भन्ने सन्दर्भमा चाहिँ खास अघि पनि मैले भने, खास त यो वातावरणसँग सम्बन्धितै होइन, यो वातावरणीय पक्षमै एकदम यो पृथ्वीमा एकदम अप्ठ्यारो अवस्था आएपछि यो दिगो विकासको अवधारणा विकास भएको हो। खास त्यति बेला चाहिँ जनसङ्ख्या बढ्यो, सहरीकरण बढ्यो, ठुल्ठुला उद्योगहरू खोल्न थाले, आणविक शक्तिको विस्तार भयो, अनि यसरी दिगो विकासको अवधारणा विकास भएको भन्ने थियो। दिगो विकासको महत्त्वको कुरो त भन्नु पर्ने लेख्न सकिहाल्नुहुन्छ। यो सम्बन्धी गरेका प्रयासहरू पनि लेख्नुहुन्छ मजाले। दिगो विकासको मुख्य स्तम्भहरू भनेको छ, यहाँलाई यो अस्ति केमा सोधेँ के पनि है, त्यो भएर यो फर्स्ट पेपरमा सोध्छ कि यता पढ्नुहुन्छ, एक कर्णालीमा सोधेको के हो पढ्नुपर्छ। यो चाहिँ फेरि यता लेखन सिपतिर पढ्ने र लेखन सिपतिर राम्रो तयारी गरेपछि आखिर त्यो गहन स्टडी भनेको त्यही हो क्या, जता पनि लेख्न सकिन्छ। 5P 5P भन्थेँ नि मैले। 5P भनेको एउटा प्लानेट भनेको पृथ्वीको कुरा गरेको, पिपुल भनेको यहाँको बस्ने मान्छेलाई ध्यान दिनुपर्छ भनेको, अर्को प्रोस्पेरिटी भनेको मान्छेलाई चाहिँ एउटा धनी बनाउने कुराहरूमा, सम्पन्न बनाउने कुरामा ध्यान दिनुपर्छ, मान्छेलाई शान्ति चाहिएको छ, र अर्को पार्टनरसिप भनेको दिगो विकासको लक्ष्यको 5वटा चाहिँ पिलरहरू, आधार स्तम्भ चाहिँ यो प्लानेट 5P भनेको क्या, प्लानेट भनेको पृथ्वी भनेको पृथ्वीलाई सुरक्षित गरेर राख्नुपर्छ भनेको, पिपुल भनेको मान्छेको हितमा ध्यान दिनुपर्छ, प्रोस्पेरिटी भनेको मान्छेलाई चाहिँ अब यो सम्पन्न बनाउनुपर्छ, शान्ति कायम गर्नुपर्छ र हामीले चाहिँ सहायता गर्नुपर्छ भन्ने कुरा यसको व्याख्या यहाँ छ। हेर्न मन लागेको साथीले हेर्नुहुन्छ, हेर्न मन लागेको साथीले अब कहाँनिर आफूलाई चाहिएको कुरा छ त्यही कुरा कण्ठ गर्नु होला। दिगो विकासका लक्ष्यमा त म जानै परेन। अघि भन्नुभएको थियो दिगो विकासको लक्ष्य हासिल गर्न नेपालले गरेको प्रयास र व्यवस्थाको चर्चा गर्नुहोस् भन्ने थियो। दिगो विकासको लक्ष्य हासिल गर्न नेपालले के कस्ता चुनौती सामना गर्नु परेको छ भन्ने थियो है। त्यो पनि एकचोटि होमवर्कै भयो, एकचोटि हेर्नु होला, बाँकी हामी भोलि गरौँला। र पछि यो दिइसकेपछि मैले आज यहाँलाई यो परीक्षामा सोधेका प्रश्नको उत्तर पनि राखिदिन्छु। नेपालमा जलवायु परिवर्तनबाट देखा परेका र पढ्न सक्ने असर त के बाँकी रहला राखेर यहाँ लेखि नै हाल्नुहुन्छ। छोटो टिप्पणीमा जैविक विविधताको कुरा गर्यो, यो भइ नै हाल्यो। वातावरण प्रदूषणको क्वेसन लेखि नै हाल्नुभयो। त्यसपछि जैविक विविधताको क्वेसन भइ नै हाल्यो।
जलवायु परिवर्तन हुनुको कारण उल्लेख गर्दै वातावरण प्रदूषण कम गर्न अपनाउनु पर्ने उपायहरू यो पनि भइ नै हाल्यो। जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तन असर कम गर्न चाल्नुपर्ने कदम, सजिलै क्वेसन आएको छ यसमा चाहिँ। जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्न नेपाल सरकारले लिएका नीतिगत व्यवस्थाहरू, यहाँ के भनेको भनेदेखि फेरि आयो अब नीतिगत व्यवस्थाहरू। अब नीतिगत व्यवस्था भनेको थाहा छ यहाँले के सोधेको?
संविधान कानुनमा भएका व्यवस्थाहरू।
हो, नीतिगत व्यवस्था भनेको फेरि कतिपय नजिक र नीतिगत भनेको ठ्याक्कै नीति नै भन्ने पनि कहिलेकाहीँ फेरि यो संविधान पनि भन्ला, होइन, संविधान भनेर संविधान पनि भन्ला, नीति कानुन भनेर पनि यसरी टुक्रियाएर सोध्न पनि सक्छ। तर सोधेर भनेदेखि कानुन भनेको बेला पनि सबै आउँछ यी पर्सन है। कानुन भनेको पनि संविधान, नीति, कानुन के अरे ऐन, ऐनका कुराहरू सबै परे। नीति मात्रै भनेको पनि फेरि त्यो सम्बन्धी नीति मात्रै एउटा लेखा भनेको होइन। नीतिगत व्यवस्था भनेको संविधानको, राज्यको खास गरी त्यो निर्देशक सिद्धान्त र नीतिमा के छ भन्ने कुराहरू, अनि हाम्रो 16औं योजनाको कुरा है, यो 16औं योजनामा के छ भन्ने कुराहरू पनि यसैभित्र आयो है। यहाँले जति जान्नुभएको छ धेरै लेख्नुपर्ने त छैन, एकदम ओपन भएर लेख्न सकिन्छ यसमा भनेको। यसमा चाहिँ यहाँले नीति मात्रै सोधेको छ, नीति मात्रै त यो कहाँ खोज्ने होला भन्न चाहिँ यो नडराउनु होला। नीतिगत भनेको संविधानदेखि लगाएर हाम्रो चाहिँ चालु आबादी योजनादेखि सबै कुरा लेख्न सकिन्छ। वातावरण व्यवस्थापन र दिगो विकास बीचको अन्तर सम्बन्धको कुरा थियो, यहाँ यति धेरै बुझा छन् है, भन्नुपर्छ र पर्दैन है। यहाँ मैले सुरुमा त्यसैबाट गरेको रहेछु। दिगो विकासका मुख्य तीनवटा आयाम मध्येको एउटा आयाम नै के हो भने वातावरणीय आयाम हो। दिगो विकास र वातावरण बीच अन्योन्याश्रित सम्बन्ध हुन्छ भन्ने अघि मैले सोधेको थिएँ त्यो प्रश्न। मलाई लाग्छ यसको उत्तर त यहाँले बकाइदा यति धेरै लेख्नु चाहिँ पर्दैन, अलिकति घटाउँदा पनि हुन्छ। तर मैले दिँदाखेरि किन चाहिँ कम दिने भनेर मैले यहाँ जति दिएको हुन्छु त्यसको यहाँले 60% मात्रै याद गर्नुभयो भनेदेखि पनि पर्फेक्ट उत्तर पुग्छ क्या। त्यो पुग्ने गरेर मैले चाहिँ मेटेरियल तयार गरेको हुन्छु होइन। नेपालले सामना गरेका चुनौतीहरू यति रहेछ। तर यहाँहरूको क्वेसनको सबै उत्तर आयो होला। एकचोटि मैले यहाँहरूलाई के दिएँ, आज होमवर्कको दिएँ, यो यहाँहरूले हेरेर आउनु होला। भोलि चाहिँ परीक्षामा आएका क्वेसनहरू।